एकजना मान्छेले भन्छ, एकजना यस्तो के भन्छ सुर्ती, ओठमा सुर्ती थियो अरे कि, यसले त सुर्ती पो खाएछ भनेर भनेको, आची यो कसले लगाइदियो फेरि भन्थ्यो अरे क्या, कसले लगाइदियो? अर्काको ओठमा अर्काले सुर्ती लगाइदिन्छ। बिचरा बिचरा शैतान कामै। आमेन। जब हामी हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्छौँ, प्रभु यो जीवन तपाईँले सृजना गर्नुभएको, हामी तपाईँलाई नै समर्पण गर्छौँ भनेको। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हाम्रो आराधना चाहिँ आत्माबाट र सत्यतामा भएर बगि निस्किन नि, घोरले भन्दा घोरले स्वरले पनि अभिषेक बगाउँछ। आमेन, हालेलुया। बित्थाको स्वर छ भने पनि अभिषेक बगाउँछ, नाच्नै नजान्ने मान्छेको जीवनबाट पनि अभिषेक बगि निस्किन्छ। किनभने जब आत्मा भएर तपाईँ नाच्नु थाल्नुहुन्छ नि, त्यो सिम्पल नाच हुँदैन। तपाईँले नाच्दै हुनुहुन्छ त कसैलाई तपाईँले निको पार्दै गरेको हुन्छ तपाईँले। आमेन, हालेलुया। तपाईँले गाउँदै गर्दा एकदमै महत्त्वपूर्ण कुरा, तपाईँले किन हलचल गर्नु, किन नाच्नु परमेश्वरको उपस्थितिमा भन्दाखेरि चाहिँ नि बाइबलले त आफै परमप्रभुमा मग्न रह र उहाँले तेरो मनोरथलाई के गरिदिन्छ अरे, पुरा गरिदिनुहुन्छ। जब हामी अस्तिको हप्ता हामीले के सिकेका छौँ, जब हामी आनन्दित हुन्छौँ, आनन्दित व्यक्तिहरूको जीवनबाट के बगि निस्किन्छ अरे, वरदानहरू बगि निस्किन्छ। के बगि निस्किन्छ? वरदानहरू बगि निस्किन्छ। आज हामी वरदानको कुरा गर्ने मान्छेहरू नि कठक्कै परेको मण्डलीमा वरदान निस्किनेवाला छैन। जुन मण्डली इष्टा चुरुक्कै उठ्छ, गीत पनि गाउँछ, फेरि बस्छ, नाच, उठ्छ, बस्छ, चाबी लगाएको बुढिया जस्तो, त्यो मण्डलीमा वरदान बग्नेवाला छैन। जब तपाईँको आनन्दले नै तपाईँमाथि राज्य गर्नु सुरु गर्छ, वरदान आफसे आफ बगि निस्किन्छ। तपाईँ र म भित्र यस्तो किसिमको आनन्द हुनु पर्यो कि अर्को मान्छेले के भन्दैछ, हाँस्दैछ कि के गर्दैछ कि तपाईँलाई पत्तो हुनु भएन। जब तपाईँ त्यो ठाउँमा पुग्नु, दाउद थाहा छ, दाउदको जीवनबाट अगमबानी पनि फुटी निस्केको छ, आराधना पनि लेखेको, आराधनाको किताब अहिले दाउदको भजन हामी गाउँछौँ। त्यसबाट ऊ राजा पनि हो, युद्ध पनि जित्ने मान्छे, हरेक कुरा भएको छ यो व्यक्तिको जीवनमा। किनभनेदेखि नि यो व्यक्ति बिन्दास परमेश्वरमा आनन्द मनाउने व्यक्ति थियो। यस्तो तरिकाले आनन्द मनाउने कि उसको बाहिरी लुगा खन्द्राङ कुरुङ झरेर हाफपेन्ट मात्रै हुँदा पनि नाचिरहने मान्छे। आमेन, हालेलुया। मान्छे हाँस, श्रीमतीले शुद्ध माथि लाज मानिसक्यो, ऊ नाचेको नाचै गर्छ, रिस उठिसक्यो उसलाई, किनभने सिम्पल मान्छे छ, ऊ नाच्दैछ। जब हामी परमेश्वरमा आनन्दित मान्छेले नि म को हो भन्ने बिर्सिन्छ, अथवा म को हो भनेर बिर्सिने मान्छेले मात्रै आराधना के भन्छ, आनन्द मनाउन सक्छ। ए म यस्तो, म त्यस्तो, तपाईँ म भयङ्कर हुँ भन्यो भने तपाईँलाई घमण्डले आराधना गर्नु दिँदैन। ला म केही पनि होइन भन्ने लाग्छ भने पनि तपाईँको यत्रोपनले, तपाईँको आफूले आफूभित्र त्यो मन दुखेको भावनाले नि तपाईँलाई कहिले आनन्दित हुनु दिँदैन। त्यसले गर्दाखेरि चाहिँ नि त्यही भएको कारणले गर्दाखेरि आनन्द हुनुको लागि चाहिँ क्रिस्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, क्रिस्ट ममा जिउनुहुन्छ। आमेन। जब हामी हाम्रो अस्तित्वलाई क्रिस्टमा लगेर जोडिदिन्छौँ र हाम्रो पुरानो अस्तित्वलाई फ्याँकिदिन्छौँ र नयाँ अस्तित्वलाई क्रिस्टमा हामी स्थापित गर्न सुरु गर्छौँ, तपाईँ र मेरो जीवनमा आनन्द बगि निस्किन्छ। जब आनन्द बगि निस्किन्छ तब के हुन्छ भन्नुहोस् त? वरदान फुटी निस्किन्छ। अनि मैले अर्को कुरा तपाईँलाई के भन्दै थिएँ, आनन्द मात्रै बगि निस्केर भएन, अर्को नम्बरमा चाहिँ शुद्धता। अस्तिको हप्ता मैले के तपाईँलाई भन्दै थिएँ, शुद्धता, प्योरिटी is the key. किन भन्दाखेरि चाहिँ के शुद्धता नभएको मान्छेले चाहिँ वरदान बगाउँदैन त? हो, कतिजना व्यक्तिको जीवनमा शुद्धता नहुँदै पनि मान्छेले वरदान, एउटा लिमिटेड वरदान त बगाइराखेको हामी देख्छौँ, वरदानहरू बगिराखेको हुन्छ, तर त्यो वरदानले कसैलाई पनि फाइदा दिँदैन। त्यो चाहिँ पिपै पिप भएको हातले तोस रोटीमा यस्तो चुडाएर दिएको जस्तै हो। एउटा पिपै पिप, गोबरै गोबर भएको हातले तोस रोटी चुडाएर दियो भने जति भोक लाग्यो पनि तपाईँले खानुहुन्न होला। मर्ने बेला भयो चाहिँ हो नि, मलाई थाहा छैन, नत्र भने हतपत तपाईँले खानुहुन्न। त्यसले गर्दा प्युरिटी, परमेश्वरले चाहिँ तपाईँ र मेरो शुद्धतामा वास्तविक वरदानहरू बगाइ निकाल्नुहुन्छ। आमेन, हालेलुया। जति बेसी तपाईँ र म एकछिनको लागि सबैभन्दा पहिलो कुरा तपाईँलाई मैले अस्ति भन्दै थिएँ, शुद्धता चाहिँ कसरी आउँछ? सबैभन्दा पहिलो कुरा तपाईँलाई थाहा हुनु पर्यो कि परमेश्वरले तपाईँलाई, तपाईँको आत्मालाई शुद्ध बनाइसक्नु भएको छ। आमेन। यो कुरा तपाईँले एक्सेप्ट गर्नु सिक्नु पर्यो। तपाईँलाई परमेश्वरले पवित्र तुल्याउनु भएको छ। मैले अस्ति त्यहाँनिर हेर्दै थिएँ, हिब्रू 10:10 देखि 12 सम्म तपाईँलाई मैले भन्दै थिएँ, तपाईँ पहिल्यै शुद्ध बनाइएको छ, तपाईँलाई पहिल्यै ख्रिस्ट जस्तो बनाइएको छ आत्मामा। आमेन। तर तपाईँले मेरो प्राणको क्षेत्रहरू चाहिँ अझै पनि पवित्र हुनु बाँकी छ। तपाईँले मेरो शरीरको क्षेत्र चाहिँ अझै पनि पवित्र हुनु बाँकी छ। त्यो कारणले गर्दाखेरि शरीरको क्षेत्र शुद्ध हुनुको लागि हामी नुहाइरहन्छौँ बेला बेलामा। हालेलुया। हाम्रो कचेराहरू मेटिरहन्छौँ बेला बेलामा। त्यस्तै प्राणको क्षेत्रमा पनि हामी शुद्ध भइराख्नुपर्छ, किनभने यो प्राणको क्षेत्रमा चाहिँ भावना हुन्छ, यो प्राणको क्षेत्रमा चाहिँ हाम्रो माइन्ड हुन्छ, अनि त्यो के भन्छ, यो प्राणको क्षेत्रमा चाहिँ विभिन्न किसिमको लजिक हो कि हाम्रो यो विवेक हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सुन्नुहोस्, यो प्राणको क्षेत्रमा चाहिँ विभिन्न किसिमको हामीले हेरेको कुराले हामी कोही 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 बेला हामी धमिलो हुन्छौँ, कतिवटा कुरा हामी सुनेको कुराले हामी अपवित्र हुँदै जान्छौँ। तपाईँले टिभी हेर्नु भएको छ, टिभी किनेर मजा लागेको होला, यत्रो चारपट्टि टिभी घरमा छ भनेर, तर त्यहाँबाट तपाईँले कति तपाईँको माइन्डलाई अशुद्ध बनाउनु भएको छ तपाईँलाई नै थाहा छ, त्यो तपाईँलाई नै थाहा छ कि म सक्दिनँ पवित्र हुन भन्ने गीत बनाउने बेला हो, तपाईँलाई नै थाहा छ। किनभने तपाईँको माइन्डलाई तपाईँले हेरेको कुराले र तपाईँको सुनेको कुराले अपवित्र तुल्याइराखेको हुन्छ। अनि जब सुन्नुहोस् है, आत्माको कुरा चाहिँ प्राणमा भएर बाहिर निस्किन्छ। यो प्राण चाहिँ आत्मामा भएको कुरा बाहिर निस्किने एउटा माध्यम हो। जब त्यो भएको तिमीहरूको मनको परिवर्तनले तिमीहरू के नयाँ हौ, शुद्ध हौ भनेको छ। यदि तपाईँले यदि कोही सुन्नुहोस् है, तपाईँ यदि प्रभुमा नयाँ गरी जन्मेर तपाईँले पाप गरिरहनु भएको छ भने तपाईँको आत्माको कारणले गर्दा होइन, तपाईँको प्राण र तपाईँको शरीरको कारणले गर्दा। त्यसले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदान गरी दिइहाल भनेको मतलब जिउँदो बलिदान गरी कसरी दिने, कहाँ दिने भन्दाखेरि आगोमा। आगो कहाँ छ? पवित्र आत्मामा। आमेन। यो शरीरलाई हरेकपल्ट पवित्र आत्माले भर्नु दिनुहोस्। अर्को नम्बरमा तपाईँको माइन्डलाई, तपाईँको विवेकलाई चाहिँ के गर्नुपर्छ भन्नुहोस् त? वचनले धोएकै गर्नुपर्छ। आमेन। अब यो संसारमा अलग्गै हुनु, जङ्गलमा बस्नु असम्भव छ। बेला बेला तपाईँले मोबाइल पनि हेर्नु होला, बेला बेला तपाईँले को कसको कुरा एक्सिडेन्ट भएको देख्नुहुन्छ, तपाईँले टिभी हेर्नु भएन, मोबाइल हेर्नु भएन भने पनि कोही न कोहीले त कसै न कसैको बारेमा तपाईँलाई भनि नै हाल्छ। काहीँ न बाटोमा हिँड्दा हिँड्दै केही कुरा देखि नै हाल्नुहुन्छ। आज दुष्टले यति साह्रो मान्छेलाई खतम पारेको छ हो कि चारैतिर तपाईँलाई परीक्षा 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 राखिदिएको छ। तपाईँको माइन्ड पोल्युट हुने, तपाईँले त्यस्तै खालको टिभी हेर्नुहुन्छ, त्यस्तै खालको सिरियल हेर्नुहुन्छ, कोनि के हेर्नुहुन्छ, अनि भरे बेलुकादेखि बुढालाई पनि शङ्का गर्न थाल्नुहुन्छ। किनभने बुढीलाई मारेको, घाँटी निचोरेर मारेको सिरियल हेरेपछि अनि रातभरि निन्द्रा आउँदैन। बुढाले अघि एकछिन ठासका ठुसी भएको थियो, घाँटी निचोरेर मार्ने हो कि हुँदै गरेको हुन्छ। आज मान्छे त्यो माइन्ड पल्युट भएको कारणले गर्दाखेरि नि, यो संसारले तपाईँको माइन्डलाई जेलेको कारणले गर्दाखेरि समस्या के छ भन्दाखेरि तपाईँको आत्मामा परमेश्वरले अगाडि वरदान दिनुभएको छ, त्यो बाहिर निस्किनु पाइराखेको छैन। आमेन भन्नुहोस् न। किनभने एफिसी 1:3 भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषहरूले ख्रीष्ट येशूमा आशिषित पारिसक्नु भएको छ। प्रभु मलाई अब वरदान दियो होइन, दिइसक्नु भएको छ, आत्मामा जेलिएर बसेको छ। सुन्नुहोस् है, ढुङ्गाभित्र गएको बन्तरल जस्तो भएको छ। ढुङ्गाभित्र छिर स्वाट्टै ढुङ्गाभित्र छिरेको बन्तरल कतिको साह्रो हुन्छ फलाउनु, हाम्रो साइलामालाई थाहा छ त्यो हो कि। पहिला बन्तरल पुरा खुन्नुहुन्थ्यो अरे, बन्तरल खुने हामी पनि, हामीलाई पनि थाहा छ बन्तरल। पहिला बन्तरल खुनेर जब बिहानै 7 बजी घाँसमा गएको 3-4 बजी आउँथ्यौँ बन्तरल खुनेर, त्यहीँ पोली खाँदै बसेर, अनि बन्तरल पनि खाइन्थ्यो, अलिअलि अर्को पनि खाइन्थ्यो घरमा आएर। आएर खानै पऱ्यो नि, अब त मान्छे मऱ्यो कि के हो, केही थाहा नहुने। सुन्नुहोस् है, अब यो एकछिनको लागि त्यस्तै तपाईँ र मेरो आत्माभित्र परमेश्वरले सबै वरदानहरू हालिदिनु भए तापनि, किनभने पवित्र आत्मा जब हाम्रो जीवन आउनु भएको छ, हामी माथि पनि आइसक्नु भएको छ, हामीले अन्य भाषा पनि बोलिसकेका छौँ, कम्तीको छौँ हामी। आमेन। अन्य भाषा बोल्नु पऱ्यो भने एकदम लु अन्य भाषा बोल्ने छ राबा राबा भन्दै गरेको छैन कि बाहिर अरू केही निस्किँदैन, राबा राबा मात्रै निस्किन्छ, कोही बाह्र बाह्र। अनि बाह्र बाह्र मात्रै भन्ने मान्छेलाई 12 क्लास फेल भन्छु, किनभने उसको जीवन 13-14 कहिले आएन। सुन्नुहोस् है, 13, 14, 15 नि त छ उता, खालि 12 12 12 12 मात्रै भएर अरू वरदानहरू पनि बगी निस्किनु पऱ्यो नि। आमेन भन्नुहोस् न हौ। त्यसले गर्दा किन बगी निस्केको छैन भन्दाखेरि चाहिँ हामीले हाम्रो माइन्डलाई धोएका छैनौँ। माइन्डलाई किन धोएको छैनौँ भन्दाखेरि हामीसँग वचन पढ्ने, वचन सुन्ने समय छैन। सबैमा हामी रमाउँछौँ, उफ्रिन्छौँ। वचन बनिसके पछाडि चाहिँ कि नयाँ नयाँ चाहिन्छ, खतरा खतरा चाहिन्छ, कि हँसाउने चाहिन्छ, कि छोटो चाहिन्छ। लामो भयो कि त होइन, अर्कोपल्टदेखि लाखेस भनिहाल्नु। यो चाहिँ धुनु पऱ्यो नि त, किन लामो वचन बोलेको तपाईँले भन्नुहुन्छ भने कटकटाउनु भएको छ नि तपाईँले माइन्ड। एकैपल्ट स्वाट्टै गर्दा जाइ जाने भएको भए छोटो बोल्थेँ, एकपल्टै गर्नुपर्ने अब दिमाग बनाउनु भएको छ विभिन्न कुरा गरेर। अनि एकपल्ट लगाएर पानीमा लगायो। सुन्नुहोस् है, मैले एउटा सपना देख्दै थिएँ कि सपना चाहिँ नि मैले ढुकुर पक्रिँदै मान्छेलाई दिँदो रहेछु क्या, ढुकुर पक्रिँदै मान्छेलाई दिएको, मान्छेले त उता अघि पोली खाएर रोस्ट पो बनाएर आएको रहेछ। सपना मैले त जति नै प्रकाश दिए पनि नि तपाईँले घरमा लगेर त्यसलाई सेकुवा बनाउँदै हुँदो रहेछ। ढुकुर सपना त मैले हेर्छु कि ढुकुर पक्रिँदै कम्ती दिएको होइन, भरे यसो हेरेको त ढुकुर जति सबै सेकुवा बनाइसकेको छ, तल पक्रिँदै त सेकुवा पो बनाइसकेको रहेछ। किन कसरी सेकुवा बनाउनु थाहा छ तपाईँले? यहाँबाट वचन सुन्यो अनि त्यहीँ छोडिराख्यो, अनि त्यहाँदेखि औ साइली भन्नु थालिहाल्यो बाहिर निस्केपछि। फलानाले यसो भन्दै थिएँ तिमीलाई, त्यस्तो त मैले ढङ्ग राम्रो देखेको छुइनँ पो, यस्तो त्यस्तो। अघि परमेश्वरको वचन त सेकुवा, तल गएर प्रकाश त सेकुवा हुँदैछ। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, अब तपाईँले परमेश्वरको वचनलाई प्रिजर्भ गर्नुहोस्, गएर मनन गर्नुहोस्, घरि पनि घरि पनि घरि पनि मनन गरिराख्नुहोस्, अनि तपाईँको माइन्डलाई धुनुहोस्। आमेन। अबदेखि उसो भन्नुहोस् त, अबदेखि उसो ढुकुरलाई सेकुवा बनाउँदिनँ। हालेलुया। सुन्नुहोस् है, यो के खालको दर्शन देखेको मैले, ढुकुर पक्रिँदैन तलको मान्छेले सेकुवा बनाएको बनाएको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, अब चाहिँ परमेश्वरको वचन सुन्नुहोस् है, यो प्रकाशले नि एकछिन हौ भनेर तपाईँको जीवनमा अब आइसकेको होइन। तपाईँले नि अब यहाँ मैले वचन बोल्दैछु, तपाईँले सुन्दै हुनुहुन्छ, यो चाहिँ यहाँ माथि कस्तो भन्छ, रमेशकोमा गएर चामल किनेको जस्तो हो। चामल किनेर लगेर घरमा पकाएर खानु भएन भने त्यसले तपाईँलाई अघाउँछ? चामलको बोरा चिसोमा फ्याँकिदिनु भयो भने बरु कुहिन्छ, त्यसले तपाईँलाई अघाउँदैन। अब चामलको बोरा घरमा लाउनुहोस् र त्यसलाई मनन गर्नुहोस्। आमेन, आमेन। हाम्रो युट्युब च्यानल पनि छ, त्यहाँबाट वचन डाउनलोड गरेर कतिजनाले सुन्दै हुनुहुन्छ? हात उठाउन आउँदैन कि तपाईँको बेहोरा मलाई थाहा छ नि त। मनन गर्नुहोस्, हप्ताभरि त्यो वचनमा लागिरहनुहोस्। आमेन भन्नुहोस् न। आमेन। घरि पनि घरि पनि त्यो दिमागलाई सफा गर्नुहोस्। वरदान आफसे आफ तपाईँले नचाहँदा पनि फुत फुत निस्किन्छ। सो तपाईँ भित्र भएको नि त्यो भित्र थुनेर राखेको के भन्छ, सुँगुर भयो, बाख्रा भयो, कुखुरा भयो, स्वाट्टै खोलिदिनुहोस् त, बाहिर आइज भन्नुपर्छ त्यसलाई। आमामामा, आँटी नाटी त्यो कुदेर बाहिर। त्योभन्दा साह्रो तपाईँलाई गुम्साएर वरदान राख्नु भएको छ। जुन दिन तपाईँले खोलिदिनुहुन्छ नि, यो दिमाग धुनुहुन्छ नि, त्यो वरदान आफू कम्ती आँटी नाटी निस्किँदैन। त्यो स्कुलमा घन्टी 4 बजे पछाडि घन्टी लागे जस्तै हुन्छ। नानीहरू आमामा बाहिर निस्किनु आउँदाखेरि हिलो आउँदै गरेको हुन्छ कि निस्किने बेलामा कम्ती खतरा निस्केको हुँदैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँभित्र अलरेडी वरदान आइसकेको छ। आमेन भन्नुहोस् न। आमेन। निस्किनु पर्यो। अब निस्किनुको लागि चाहिँ तपाईँले धुनुहोस् आफ्नो माइन्डलाई। शुद्धताको धेरै कुरा मैले अस्ति भनेको छु, म फेरि अर्कोपल्ट सोध्छु अघि शुद्धता कसरी हुनसक्छ भन्ने कुरा। अब अर्को कुरा म तपाईँलाई लान चाहन्छु, विशेष गरेर अब वरदानलाई अर्को के कुराले रिलिज गर्छ भन्दाखेरि oneness that release the gifts of the Holy Spirit. एकमत अब एकता जसले वरदानलाई बग्न मद्दत गर्छ। सुन्नुहोस् है, oneness that release the gift, एकता जसले वरदानलाई छुटकारा दिन्छ अथवा वरदानलाई बग्न दिन्छ, वरदानलाई बाहिर निकाल्छ। आमेन भन्नुहोस् त। अनि तपाईँले भजन सङ्ग्रह 133मा 133को 1देखि 3सम्म पढ्नुभयो भने, एफिसी 4को 3मा पढ्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दा भजन सङ्ग्रह 133को 1देखि 3मा हेर्नुभयो भने चाहिँ तपाईँले समाजका दाजुभाइहरू आपसमा मिलेर बस्नु कति असल र मनोहर कुरा हो। त्यो चाहिँ हारूनको शिरमा बगेको तेल जस्तै हो। तेल भनेको के हो भन्नुहोस् त? अभिषेक हो। अभिषेक भनेको के हो? वरदान पनि हो। अभिषेकद्वारा नै वरदान बगी निस्किन्छ। आमेन। यो त हारूनको शिरमा बगेको तेल जस्तै हो। भन्नुको मतलब जति बेसी हामी एक हुँदै जान्छौँ त्यति बेसी वरदानहरू हाम्रो जीवनमा इफेक्टिभ हुँदै जान्छ, बग्दै जान्छ। आमेन भन्नुहोस् न। जति त्यही भएको कारणले गर्दा एकले अर्कोलाई क्षमा दिइहाल भनेको कारण त्यो। इभन तिम्रो भाइको विरुद्धमा तिमी केही छ भने, तिम्रो हृदयमा केही छ भने तिम्रो भेटी ती राखिराख, अनि त्यस पछाडि त्यो भाइसँग मिलाप गर र आएर मात्रै तिम्रो भेटी चढाऊ। इभन तपाईँले चढाएको भेटीहरू नि व्यर्थमा गइराखेको छ यदि तपाईँले कसैलाई क्षमा गर्नु भएको छैन भने। दशांश दिँदैछु क्या मजा भन्दै हुन्छ होला, केही नभए किन दशांशको फल आएन भन्दै हुन्छ भने नि हृदयलाई चेक गर्नुहोस्। तपाईँले क्षमा गर्नु भएको छ भने तपाईँको वचन पनि, तपाईँको सबै कुरा व्यर्थ जाँदैछ। अन्तिममा त्यति मात्रै नभएर तपाईँ रोगी हुँदै हुनुहुन्छ अन्तिममा गएर। एकता चाहिन्छ।
जब हामी एक हुन्छौँ, तपाईँले हेर्नुभयो भने नि प्रेरितको किताबमा तपाईँले हेर्नुभयो भने चाहिँ नि प्रेरित 1मा 2मा 3मा 4मा तिनीहरू एक साथ हिँड्थे भनेको छ। तिनीहरू एउटै मनको भएर प्रार्थना गर्थे भनेको छ। तिनीहरू एउटै मनको भएर एकोहोरो मन्दिरमा धाइरहन्थे भनेको छ। आमेन। जब उनीहरूमा एकता थियो, जब उनीहरू एक भएर प्रार्थना गरे, जमिन हल्ले, पवित्र आत्मा आएर साहससित परमेश्वरको वचन बोले भनेको छ। आमेन। जब तिनीहरू एकमा थिए, पवित्र आत्मा आउनुभयो, अन्य भाषा बोलेर अगमबानी गरे भनेको छ। आमेन। एकता एकदमै महत्त्वपूर्ण। त्यही भएको कारणले गर्दा प्रभुले भन्नुभयो हरेक राज्य जो आपसमा फुट हुन्छ त्यो चाहिँ के गरिन्छ, टिक्ने छैन, त्यो ध्वस्त हुनेछ। हामी होसियार हुन्छौँ। एफिसी 4:3 हेऱ्यो भने पवित्र आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा प्रयत्न गर भन्छ। कसको एकता राख्नलाई अरे? पवित्र आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा प्रयत्न गर। सुन्नुहोस् है, अब तपाईँ र मलाई, तपाईँ किन एउटा के म कारण भन्न चाहन्छु, किन एकतामा वरदान बग्छ त? किन एकतामा वरदान बग्छ? यसको रिजन म तपाईँलाई बताउनुहोस्। I want to give you some reasons. एकतामा वरदान बगी निस्किन्छ। जब तपाईँ र मेरो जीवनमा वरदान बगी निस्किन्छ नि, हाम्रो जीवनको सबै कुराहरू परिपूर्णतामा जान सुरु गर्छ। आमेन भन्नुहोस् न। आमेन। सुन्नुहोस् है, मण्डली एक हुनु भनेको ख्रीष्टको देहमा पूर्णता आउनु हो। सुन्नुहोस् है, मण्डली एक हुनु भनेको चाहिँ ख्रीष्टको देहमा हामी ख्रीष्ट एउटै ख्रीष्टको शरीरको विभिन्न अङ्गहरू हौँ। तपाईँले उदाहरण गर्नुहोस् त, यदि मेस्सी र रोनाल्डोले चाहिँ नि दाहिने खुट्टा फुकालेर आयो भने फुटबल कस्तो हुन्छ होला उनीहरूको? डल्लै मेस्सी, एकछिनको लागि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मण्डली चाहिँ डल्लै मण्डली चाहिँ एउटा मेस्सी जस्तै हो। डल्लै हामी अलग अलग एक्लो एक्लो छैन परमेश्वरको राज्यमा। इन्डिपेन्डेन्टली परमेश्वरले कुनै पनि व्यक्तिलाई चलाउन चाहनुहुन्न, टिममा परमेश्वरले चाहनुहुन्छ। किनभने परमेश्वरले हामीलाई ख्रीष्टको देहमा हामीलाई बोलाउनु भएको छ। आमेन। अब त विचार गर्नुहोस् त, तपाईँ र म नि एकता बिनाको मण्डली चाहिँ कस्तो हुन्छ भने नि, खतरा खेलाडी, बक्सिङ खतरा खेलाडी, दुइटै हात निकालिदियो भने के हुन्छ होला त्यसको बक्सिङ? हातले चाहिँ म विश्राम गर्नु पऱ्यो भने बक्सिङ सक्यो होइन त। हात मात्रै जान त, आखिर मुड्की मात्रै चाहिएको छ भने शरीर चाहिँ आएन भने, शरीर र हात अलग अलग हो भने हात आफै उठेर आएर बक्सिङ हिर्काउँछ? हिर्काउँदैन। हिर्काउँछ? तिमीहरू पनि बोल न हौ साथी, भन्नुहोस् त, गर्नुहोस्। हालेलुया। सुन्नुहोस् है, अब यो नि सुन्नुहोस् है, एकता बिनाको एउटा शरीरमा एकता छैन भने त्यो एउटा शरीरमा एकता नहुँदाखेरि चाहिँ हामी के हुन्छ, अपाङ्ग हुन्छौँ। अनि आज ख्रीष्टको देह चाहिँ अपाङ्ग भएको छ, किनभने ख्रीष्टको देहमा भएको मण्डलीहरू चाहिँ एक आपसमा यत्रो यत्रो ठुस्के कुरामा ठुस्किराखेको छ। मसँग भन्नुहोस् ल, म अबदेखि साने चित्ते हुनेवाला छैन। ममा परमेश्वरले ठुलो चित्त हालिदिनु भएको छ। सानो चित्तलाई पनि अँगाल्ने हृदय हालिदिनु भएको छ। म सानो चित्तलाई देखेर पनि क्रिटिसाइज गर्दिनँ, त्यसलाई पनि माया गर्छु। उसको पो सानो चित्त त भन्नुहोस्, मेरो त ठुलै छ नि। हालेलुया। ऊ पो सानो सानो कुरामा ठुस्किन्छ त भन्नुहोस् त, म त्यस्तो हो त भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, सानो चित्त छ भने परिवारमा पनि मिलाप हुँदैन। मलाई माछाको टाउको खानु मन लाग्छ, अघि यसले खाएछ भने त्यो भोलिपल्ट छुट्टियो त्यो परिवार। कतिजना मान्छे माछाको टाउकोमै छुट्टिनेहरू पनि हुन्छ, कोही माछाको पुच्छरमा छुट्टिनेहरू। माछाको पुच्छर र टाउको कुरा पनि डल्लै दिइहाल्नुहोस् न हौ, उब्रेको तपाईँले खानुपर्ने हुन्छ, डल्लै दिएपछि सबै त खाइसक्दैन नि त हौ। हालेलुया। त्यही भएकोले गर्दा प्रभुले भन्नु, जसले यदि तिमीहरूको दाउराको निम्ति कसैले लडाइँ गर्छ भने त्यसलाई खास्टो पनि थपिदेऊ भनेको छ। कोही मान्छेले तिमीलाई 1 माइल हिँड्नु लगाउँछ भने 2 माइल हिँडिदेऊ, वाक्कै होस् न बरु। आमेन, आमेन। ल भनेर जसले तपाईँको ऋण लगेर तिरेको छैन अलिक थपिदिनुहोस् भनेको नि त्यो। सुन्नुहोस् है, भन्नुको मतलब चाहिँ के हो भन्दा, यसो गर्ने तपाईँलाई परमेश्वरले हृदय दिनुभयो भने नि तपाईँलाई परमेश्वरले करोडपति बनाउँछ एक दिन। अरब। तर यसले लगेको तिरेन भनेर सुत्नु भएन भने भएको लाइफ, भएको स्वास्थ्य पनि सकिन्छ, त्यहाँदेखि अर्को पैसा आयो त के? आमेन। यतिखेर आमेन, ठिक छ। धेरैजना मान्छेहरू के अब जाने त गइगयो होइन, त्यो अब मान्छेले ऋण लग्यो पैसा तिरेन, तपाईँ चोट परिरहनु भनेको चाहिँ नि अब लडेर मरेको गाईको लागि बिलाउन कहेको जस्तै हो। अब मरि त गयो, त्यो आउँछ फर्केर? आउँदैन। लडेर मरेको केही कुराको लागि तपाईँले रुँदै मऱ्यो भने अब त्यसलाई फर्केर रुने होइन, अर्को नयाँ बनाउने हो। आमेन, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँले के भन्छ, हामीले ख्रीष्टको देह एक भएन भने के हुन्छ भन्नुहोस् त? एक भएन भने अलग अलग हुन्छ। यसले होसियार हुनु पर्यो, हाम्रो अङ्गहरू अलग अलग समस्या हुन्छ। अनि मण्डली अनेकता हुनु भनेको चाहिँ के हो? परमेश्वरको अभिषेकको बिचमा टकराव हुनु जस्तै हो। परमेश्वरको अभिषेकको बिचमा टकराव भनेको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि नि, तपाईँले विचार गर्नुहोस् त, यताको प्लेन र उताको प्लेन ठोकियो भने के हुन्छ? दुईटा प्लेन ठोकियो भने दुलो पिठो हुन्छ, भित्रको मान्छे पनि के हुन्छ? दुलो पिठो हुन्छ। अब एउटा ट्रेन र अर्को ट्रेन ठोक्यो भने पनि त्यही हो, एउटा बाइक र अर्को बाइक ठोक्यो भने पनि त्यही हो। अनि अब परमेश्वरले तपाईँलाई पनि अभिषेक गर्नुभएको छ, परमेश्वरले मलाई पनि अभिषेक गर्नु छ। हामी दुई भाइ लडाइँ खेल्यो भने के हुन्छ? हामी भित्रको यात्री खतम हुन्छ। यात्री को हो? परमेश्वरको वरदान हो, परमेश्वरको आत्मा हो। यात्री को हो? परमेश्वरले दिनुभएको योजना हो, परमेश्वरले दिनुभएको शक्ति हो, परमेश्वरले दिनुभएको दर्शन हो। यात्री को हो? परमेश्वरले दिनुभएको दान वरदान हो। एक अर्कामा ठोकियो कि बाहिर त ड्यामेज हुन्छ हुन्छ, भित्रको योजना पनि खतम हुन्छ। अनि आज परमेश्वरले अभिषेक दिनुभएपछि तपाईँ पनि शक्तिशाली, ऊ पनि शक्तिशाली। अनि शक्तिको बिचमा टकराव हुँदै झिल्का उठेको उठेको छ, मान्छे कसरी प्रभुमा आओस्? सुन्नुहोस् है, शक्तिको बिचमा टकराव हुन्छ, ठोकिन्छ, आगो बलेको बलेको गर्छ, बरोबर आउनु चाहने मान्छेहरू आउँदै आउँदैन। त्यो आइहाल्यो भने पनि त्यहाँ चढ्नु आउँदैन, कति ड्यामेज भएछ होइन, को कसको पङ्खा फुस्केछ, को कसको चक्का फुस्क्यो, को कसको हेडलाइट गयो भनेर हेर्नु मात्रै आउने हो। त्यसले गर्दाखेरि नि प्रियहरू, परमेश्वरले तपाईँमा पनि अभिषेक हालिदिनु भएको छ, अर्कोमा पनि अभिषेक हालिदिनु भएको छ। त्यो चाहिँ एउटा रेखामा कुद्नुको लागि हो, हामीले एकअर्कामा लडाइँ गर्नुको लागि हो भने एकदमै शक्तिशाली कुरा हो। जब मण्डली एकअर्कामा जुत्छ नि, त्यही भएकोले प्रभुले चाहिँ आपसमा विभाजित राज्य चाहिँ के हुन्छ भनेको छ? ध्वस्त हुन्छ। मत्ती 11:17 आपसमा विभाजित भएको हरेक राज्य चाहिँ उखेलेर फ्याँकिनेछ भनेर भन्नुभएको छ। किन भन्दाखेरि चाहिँ यतापट्टि पनि शक्ति हुन्छ, यतापट्टि पनि शक्ति हुन्छ। शक्तिको बिचको टकराव राम्रो होइन प्रियहरू। त्यही त कुनै प्रभुको दासको विरुद्धमा तपाईँ उठ्नुभयो, कुनै प्रभुको दास तपाईँको विरुद्धमा उठ्यो, शक्तिको बिचको टकराव हो। तपाईँसँग कुरा मिलेन भने साइड लाग्नुहोस्, बरु टकराव चाहिँ नगर्नुहोस्। आमेन, हालेलुया। लडाइँ गर्नेवाला छुइनँ म कोहीसँग पनि। ठोकिँदाखेरि उसको मात्रै फुट्छ हेडलाइट, भन्नुहोस् त। भाले जुझाइ खेलेको छ क्या पहिला, भाले जुझाइ खेलेर यसरी कुममा हानाहान गर्थ्यो, उसको पनि कुम झर्नु खोज्ने, आफ्नो कुम झर्नु खोज्ने। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, अब मण्डली एकतामा आउनुपर्छ। यदि कोही व्यक्तिको कमजोरी देख्यो भने आफै बरु प्रार्थना गर्नुहोस्, त्यो दिन फास्टिङ बसेर प्रार्थना गर्नुहोस्, 10 जनासँग कुरा काट्नुभन्दा। आमेन भन्नुहोस् न, आमेन। हत्तो हुन्छ, तपाईँको मुख पनि दुख्छ होइन। एक त तपाईँले अनि उसँग भएको अभिषेकसँग तपाईँले टकराव गर्दै हुनुहुन्छ, अनि तपाईँमा भएको अभिषेकलाई पनि तपाईँले के गर्दै हुनुहुन्छ? टुक्राउँदै हुनुहुन्छ। तपाईँको पनि इन्जिन बिगार्दै हुनुहुन्छ, उसको पनि इन्जिन बिगार्दै हुनुहुन्छ। तपाईँलाई सोच्ने मान्छेले त्यो पनि कुराउटे रहेछ भन्छ, अनि उसलाई पनि त्यो पनि खत्तम रहेछ भनेर सोच्छ, अनि दुइटै खत्तम भएन। मैले जोसेफ सरको विषयमा नाना थोक भन्दैछु भनेदेखि मलाई पनि मान्छेले के भन्छ, ए पास्टर भएर कुराउटे भनिहाल्छ। अनि अर्को चाहिँ के हुन्छ भने, ए जोसेफ सर पनि खत्तम रहेछ भनिहाल्छ भने, अनि दुइटै सकियो भनेको दुइटै ड्यामेज भयो नि। अनि के भयो भन्दाखेरि अनेक वरदान बगाउनु खोज्दा पनि उता लर्कले पत्याएको छैन, पछि त नपत्याएको अनुहारले हेरी अर्कोपल्ट बग्छ होला। भन्नुहोस् त, मैले अगमबानी गरेँ तपाईँले गरिदिनु भयो भने आउनुहोस् यहाँनिर तपाईँलाई चङ्गाइ छ भने, दुखे पनि एकजना आउनु भएन भने वरदान बग्छ। किन एकजना पनि नआएको भन्दै गर्दै यसले प्रार्थना गरे कहाँ निको हुन्छ भन्ने लागेको तपाईँलाई, अर्काको कुरा काट्दै हिँडिरहन्छ कहाँ निको हुन्छ भनिदिनुहोस् तपाईँले। त्यो कारणले गर्दाखेरि नि दुईतिरैको ड्यामेज हुन्छ। अभिषेक अभिषेकको बिचमा टकराव हुनु हुँदैन। आमेन भन्नुहोस् न, आमेन। अब यो एकदमै महत्त्वपूर्ण कुरा छ, सुन्नुहोस् है। यो लेखेको छु, राज्यको रहस्य चाहिँ नि अभिषेकमा हुन्छ जहिले पनि। त्यसले गर्दा हरेक राज्यमा, सुन्नुहोस् है, हरेक राज्यमा अभिषेक, राजाहरू अभिषेक गर्थे, अगमवक्ताहरू अभिषेक गर्थे, पुजारीहरू अभिषेक गर्थे। यसको मतलब के हो? परमेश्वरको राज्य कुनै पनि राज्यमा, शैतानको राज्यमा पनि परमेश्वरको राज्य पनि रहस्य चाहिँ एनोइन्टिङ हो, अभिषेक हो। राज्यको रहस्य के हो भन्नुहोस् त? अभिषेक हो। राज्यको रहस्य के हो अरे भन्नुहोस् त?
अभिषेक
अभिषेक हो। यदि तपाईँसँग परमेश्वरको अभिषेक छ भने मात्रै तपाईँले परमेश्वरको राज्य ल्याउन सक्नुहुन्छ, अनि तपाईँसँग अभिषेक छ भने मात्रै परमेश्वरको राज्यभित्र तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, परमेश्वरको राज्यको अनुभव गर्न सक्नुहुन्छ, अनुभूति गर्न सक्नुहुन्छ, त्यो राज्यलाई उपभोग पनि गर्न सक्नुहुन्छ। यदि तपाईँसँग अभिषेक छैन भने तपाईँले राज्यलाई के भन्छ, उपभोग गर्न सक्नुहुन्न। त्यही भएकोले गर्दाखेरि दाउदले परमेश्वरको राज्यको उपभोग गर्नको लागि ऊ अभिषेक हुनु पर्यो।
आमेन। शाउल पनि अभिषेक भएपछि मात्रै उसले राज्यको के गरेको छ भन्नुहोस् त? अनुभूति गरेको छ। परमेश्वरको राज्य चाहिँ अभिषेक बिना कसैले पनि अनुभूति गर्न सक्दैन। अनि यदि तपाईँसँग पनि यहाँनिर परमेश्वरको राज्यको प्रशस्तता, यदि परमेश्वरको राज्य छ भने त राज्यभित्र प्रवेश गर्नु पर्ने, त्यहाँनिर प्रशस्तता छैन होला भन्नुहोस् त? छ। जस्तो तपाईँको इच्छा स्वर्गमा छ यस पृथ्वीमा पुरा होस् भनेको चाहिँ स्वर्गमा कसैसँग अभाव होला? स्वर्गमा कोही बिमारी होला? स्वर्गमा पाप होला? स्वर्गमा अपवित्र होला? स्वर्गमा आराधनाको कमी होला? पर्फेक्ट छ। त्यही राज्य यो पृथ्वीमा आओस् भन्ने परमेश्वरले चाहनुहुन्छ, तर त्यो राज्य आउनुको लागि चाहिँ अभिषेक चाहिन्छ। त्यसले गर्दा परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दमा हुने हो भन्छ।
आमेन।
आमेन। त्यसले गर्दाखेरि without anointing you cannot enjoy the kingdom. अभिषेक बिना तपाईँले राज्यको अनुभूति गर्न सक्नुहुन्न। अनि अभिषेक भनेको घर्षण हो। अभिषेक भनेको चाहिँ के हो भन्नुहोस् त? घर्षण हो। मालिस भन्ने शब्द प्रयोग गरेको छ, घर्षण हो। घर्षण चाहिँ तपाईँको वचनसँग घर्षण हुनु पर्यो, क्रिस्टसँग घर्षण र आत्मासँग तपाईँ रगडिनु पर्यो, अनि त्यो अभिषेकको असर तपाईँको जीवनमा देखा पर्छ। अलरेडी अभिषिक्त जन तपाईँभित्र हुनुहुन्छ, तर हाम्रो र क्रिस्ट येशूको बिचको घर्षण नभएको कारणले गर्दाखेरि, हिँडाइ नभएको कारणले गर्दाखेरि, सँगसँगै उठबस नभएको कारणले गर्दाखेरि त्यो अभिषेक बाहिर फ्लोरिस भएको छैन प्रियहरू। अनि इनकेस अलिअलि भएको पनि हामी ठोकाएर सकिदिइहाल्छौँ। प्रार्थना गऱ्यो, बिहान प्रार्थना गऱ्यो, अन्य भाषा प्रार्थना गऱ्यो, अर्काको कुरा काटे सकिदिइहाल्यो। सुन्नुहोस् है, वचन पढ्यो, प्रार्थना गऱ्यो, अभिषेक पढ्यो, मजा आएको होइन। अहिले के भन्छ, हेलिकप्टरको के भन्छ, ऊको प्लेनको पखेटा बनायो अनि गएर ठोकाइदियो अर्को प्लेनसँग। फेरि बिहान भोलिपल्ट गएर बनाइहाल्यो, त्यो पखेटाले उड्छ होला? त्यस्तै भएको छ मण्डली आज। त्यसले गर्दाखेरि आज धेरैपल्ट मण्डली चाहिँ नि प्रियहरू त्यो शक्तिमा बग्न सकेको छैन, त्यो प्रकाशमा बग्न सकेको छैन, त्यो वरदानमा बग्न सकेको छैन। किनभने मण्डलीले आफ्नो शक्ति, आफ्नो अभिषेक, आफ्नो वरदान आफै ड्यामेज गर्दछ, शैतानले होइन। It is not Satan that damaging our gifts. It is we. यो हामीले ध्वस्त पारिराखेको छौँ प्रियहरू। प्रियहरू, हाम्रो अभिषेकलाई तपाईँले आफ्नो अभिषेकलाई जोगाउनु भयो भने there is no one that can destroy your anointing and your gifting. तपाईँले आफ्नो अभिषेकलाई जोगाउनु भयो भने यो संसारमा यस्तो माइकेलाल जन्मेको छैन जसले तपाईँको अभिषेकलाई रोक्न सक्छ, भत्काउन सक्छ।
आमेन।
यो अभिषेकलाई यदि कसैले भत्काउँछ भने यो तपाईँ नै हो जसले तपाईँले भत्काउनु भयो। मण्डली आफैले अब आफ्नो अभिषेकहरू भत्काइराखेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, एउटा अभिषेक, एउटा प्रभुको दासको एउटा अभिषेकको विरुद्धमा खडा हुनु भनेको चाहिँ आफूमा भएको अभिषेक डिस्ट्रोय गर्नु हो। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यही भएको कारणले गर्दाखेरि यो दाउदलाई थाहा थियो, यो दाउदले यो रहस्य थाहा पाएको कारणले गर्दा उसले आफ्नो अभिषेक गल्ती गर्दा पनि कहिले पनि के गरेन, लुज गरेन। उसकै विरुद्धमा खेदो गरिने प्रभुको दासको पनि यसो लुगा काटेर यहाँ तपाईँलाई मैले खेदो गरेको होइन है, लु है भनेर देखायो। हालेलुया। उसले मार्नु सक्थ्यो भालाले घोचेर, तर पनि उसले भाला टिपेर के गर्यो, पर गएर लु हेर्नुहोस् है भाला। अनि उसलाई मार्नु भनेर गएको मान्छे चाहिँ उल्टो आशीर्वाद दिएर फर्किन्थे। तर फेरि साउल चाहिँ फेरि उसको सट्टामा अर्कोलाई अभिषेक गरिसकेको, त्यो अभिषेकलाई मार्नु भनेर कुद्दा कुद्दै आफू पनि छेडिएर मर्नु पर्यो। के भन्छ, जुन भालाले दाउदलाई मार्छु भनेर खेदी हिँडेको त्यही भालाले आफै सेरिएर मर्नु पर्यो। सुन्नुहोस् है, जुन भालाले एउटा अभिषिक्त जनलाई मार्नु पर्यो भनेर खेदी हिँडेको भाला बोकेर, त्यसले गर्दाखेरि जुन भालाले तपाईँले अभिषिक्त जनहरूलाई खेद्नुहुन्छ त्यही भालाले आफू मर्न सक्ने सम्भावना हुन्छ। तपाईँ र मैले यो जमर्को गर्नु हुँदैन, त्यो भाला बोकी हिँड्नु हुँदैन। अभिषिक्त जनलाई हान्नुको लागि, शत्रुलाई हान्नुको लागि मात्रै भाला ठिक हुन्छ। आमेन।
आमेन।
आमेन भन्नुहोस्। हालेलुया। यो गल्ती तपाईँ र मैले गरेको कारणले गर्दा हाम्रो जीवनबाट अभिषेक बगेको छैन। आज मण्डल तपाईँले हेर्नु, युट्युबमा हेर्नुहोस्, विभिन्न ठाउँमा अभिषिक्त जनहरूको विषयमा, परमेश्वरको शक्तिले भरेको प्रभुको दासहरूको विषयमा क्रिटिसाइज गर्ने मान्छेहरू दुनियाँभरि भन्ने मान्छे थुप्रो भेट्नुहुन्छ। तिनीहरूको त युट्युब पनि तिनीहरूको कहीँ नहेर्नु होला, आयो भने हतार हतार निस्किहाल्नु। त्यो अभिषेक तपाईँमा पनि आउला। फेरि अभिषेक कि दुष्टबाट हुन्छ कि परमेश्वरबाट हुन्छ? आमेन।
आमेन।
अभिषेक कि दुष्टबाट हुन्छ कि परमेश्वरबाट? दुष्टको पनि आफ्नो अभिषेक हुन्छ। त्यसले गर्दा उसले त्यो राज्यलाई पनि उसको आफ्नो अभिषेकले थामेको छ। परमेश्वरले आफ्नो राज्यलाई आफ्नो अभिषेकले थाम्नु भएको छ। आमेन भन्नुहोस् न। आमेन। सुन्नुहोस् है, जब साउलमा पवित्र आत्मा निस्केर गए, के आयो भन्नुहोस् त? दुष्ट आत्मा आए, उसले आफ्नो एजेन्डा हाल्नुको लागि। म तपाईँलाई उत्साह दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि मान्छे हाम्रो एकतामा नि, त्यो भएको कारणले हाम्रो एकतामा पवित्र आत्माको एकता लुकेको हुन्छ। त्यसले गर्दाखेरि पवित्र आत्माको एकता राख्नलाई एफिसी 4:3 पवित्र आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा के गर अरे? प्रयत्न गर। पवित्र आत्माको एकता राख्न भन्नुको मतलब चाहिँ तपाईँमा भएको अभिषेक, उहाँमा भएको, हामी सबैजना सँग भएको अभिषेकलाई एक बनाउनुको लागि, एउटै अभिषेकको मूल सूत्रमा ल्याउनुको लागि शान्तिको बन्धनमा प्रयत्न गर्नुपर्छ। आमेन।
आमेन।
किनभने यो अभिषेक चाहिँ यस्तो हुन्छ, तिमीहरूमध्ये एकजनाले 1000 जना लडाउने छौ। एक मान्छेको सम्भव होइन त्यो अभिषेकको कारणले गर्दा एकजनाले 1000 लडाएको नि, तर त्यही अभिषेक दुईजना मात्रै भइसकेपछि 2000 जना लडाउँछ, ए 10,000 जना लडाउँछ, 2000 होइन, कतिजना अरे? 10,000 जना। मल्टिप्लिकेसन हुन्छ त्यहाँ। आमेन।
आमेन।
जोड होइन, गुणा हुन्छ त्यहाँनिर। अभिषेकको चाहिँ जोड हुँदैन, के हुन्छ? गुणा हुन्छ। अभिषेकमा कहिले पनि जोड हुँदैन, अभिषेकमा जहिले पनि गुणा हुन्छ। त्यसले गर्दाखेरि जब तपाईँ र म एक हुँदैछौँ नि, अलिअलि हुँदै गरेको वरदान नि एक भएर सानो ठुलो मुस्लो निस्किँदैन। आमेन।
आमेन।
एक थुकी सुकी सय थुकी नदी हो, टिभी होइन। एउटै मान्छेले 100 पल्ट थुक्नु पऱ्यो भने चाहिँ टिभी हुन्छ फेरि, होइन? तर 100 जना मिलेर थुक्यो भने चाहिँ के हुन्छ? यहाँनिर एकैजना मान्छेले मात्रै थुक्दा थुक्दा त्यो थुक्ने मान्छे टिभी उठिसक्यो, अरू मान्छे हेरेको हेरेको। यहाँबाट ढुकुर निकाल्यो, दियो, लगेर रोस्ट बनाइहाल्छ घरमा। सुन्नुहोस् है, म उत्साह दिन चाहन्छु, अबदेखि उसो तपाईँ ढुकुरलाई रोस्ट गराउने होइन। अबदेखि उसो के गर्ने होइन अरे, ढुकुरलाई रोस्ट नबनाउनु ल, घरमा लगेर रोस्ट बनाएको हैरान बनाइसक्नुभयो तपाईँले। ढुकुरलाई रोस्ट बनाउने होइन। अनि अर्को नम्बरमा सुन्नुहोस् है, महत्त्वपूर्ण, हामी 3 नम्बरमा चाहिँ मण्डलीमा अनेकता भनेको परमेश्वरको महिमाको व्यवस्था हो। मण्डलीमा अनेकता भनेको चाहिँ परमेश्वरको महिमाको व्यवस्था हो। व्यवस्था भने त्यसलाई नेग्लिजेन्स गर्नु हो, त्यसलाई व्यवस्था गर्नु। किनभने प्रभुले यूहन्ना 17:22 र 23 भनेको छ, जसरी हामी एक छौँ यिनीहरू पनि एक हौँ भनेर तपाईँले मलाई जुन महिमा दिनुभयो मैले यिनीहरूलाई दिएको छु भन्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले, ख्रीष्ट येशूले नि, परमेश्वरले जुन महिमा, सुन्नुहोस् है, जुन महिमा परमेश्वर पिताले पुत्रलाई दिनुभएको त्यो महिमै पुत्रले चाहिँ मण्डलीलाई दिनुभएको छ। आमेन भन्नुहोस् न। आमेन। यदि हामी अनेक हो, के को एउटा उद्देश्य रहेछ, त्यो उद्देश्य भनेको के हो भन्नुहोस् त? एकता। त्यो उद्देश्य के रहेछ? एकता। त्यसले गर्दाखेरि नि परमेश्वरले तपाईँ र मलाई दिनुभएको परमेश्वरको महिमा जो छ त्यसलाई हामीले के गर्नुपर्छ? वास्ता राख्नुपर्छ, त्यसलाई हामीले इज्जत गर्नुपर्छ, त्यसलाई हामीले थामिराख्नुपर्छ प्रिय। अनि जब तपाईँको हृदयमा चोट लाग्छ, तपाईँलाई भनेको जस्तो हुँदैन, तपाईँको क्रिटिसाइज गर्ने मान्छेको कुरा सुन्नुहुन्छ, तर परमेश्वरको महिमाको खातिर त्यो मान्छेलाई हामीले क्षमा गर्नुपर्छ। आमेन भन्नुहोस् न। आमेन। ओ मलाई यस्तो मन दुखेको छ, मलाई मात्रै थाहा छ, तँलाई के थाहा छ नभन्नु होला। तपाईँको चोट दुखेको भन्दा ठुलो कुरा परमेश्वरको महिमा, जब परमेश्वरले पुत्रले तपाईँको हृदयमा हालिदिनु भएको छ, ताकि पुत्रले तपाईँ र मलाई एक भएको चाहनुहुन्छ। आमेन। अनि परमेश्वर र जसरी ख्रीष्ट येशू एक हुनुहुन्छ त्यसरी नै ख्रीष्ट येशूमा हामी एक भएको कारणले गर्दा परमेश्वर, ख्रीष्ट येशू र मण्डली एक हुन सकेको होस्। आमेन। अनि मण्डलीले भन्न सकेको होस्, जसले मलाई देखेको छ परमेश्वरलाई देखेको छ। आमेन। एकजना व्यक्तिले हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए भइगयो। अहिलेसम्म म तिमीहरूको बिचमा छु र पनि तिमीले मलाई पिता देखाइदियो भन्छौ। जसले मलाई देखेको छ उसले पिता देखेको छ। यदि कसैले प्रियहरू मलाई येशू देखाइदेऊ भन्यो भने नि, अहिलेसम्म तिमीले येशू देखाइ माग्छौ, जसले मलाई देखेको छ त्यसले येशू देखेको छ भन्ने ठाउँमा परमेश्वरले लान चाहनुहुन्छ। त्यो कसरी? त्यो शक्तिद्वारा हो। शक्तिको प्रदर्शन, चरित्रको प्रदर्शनद्वारा त्यो कुरा हुन सक्छ। येशूको जस्तै चरित्र, येशूको जस्तै शक्ति जब हामीसँग हुन्छ अनि हामी भन्न सक्छौँ जसले मलाई देखेको छ पितालाई देखेको छ। कसरी चाहिँ येशूलाई देख्दा पितालाई देख्यो भन्दाखेरि चाहिँ पिताले जुन काम गर्नुहुन्थ्यो येशूले त्यही गर्नुहुन्थ्यो। पिताको जुन गुण थियो, जुन चरित्र थियो, त्यही चरित्र येशू ख्रीष्टको थियो। जब हामीले ख्रीष्टको चरित्र र ख्रीष्टको शक्तिलाई बोकेर हिँड्छौँ, जसले मलाई देखेको छ उसले ख्रीष्टलाई देखेको छ भन्न सक्छौँ। प्रियहरू, मण्डलीको उद्देश्य ख्रीष्टलाई हेर, ख्रीष्टलाई हेर भन्ने होइन। मण्डलीको उद्देश्य यो हो, परमेश्वरले मण्डली निर्माण गर्नुभएको उद्देश्य चाहिँ जसले मलाई देखेको छ उसले येशूलाई देखेको छ भन्ने ठाउँमा पुर्याउनुको लागि परमेश्वरले मण्डलीलाई बोलाउनु भएको हो। आमेन। हालेलुया। येशूलाई हेर, येशूलाई हेर भन्छ। उसले देखेको भए ऊ पनि येशू जस्तै हुन्थ्यो। किनभने हामी येशूलाई हेरेर हामी उहाँको महिमामा परिवर्तन हुँदै जान्छौँ भनेको छ। उसको चाहिँ बेहोरा सक्ने अनि अर्को येशूलाई हेर भन्ने, यसको मतलब उसले पनि देखेको छैन रहेछ।
मसँग जुन दिन भन्नुहोस् त, मेरो आत्माले ख्रीष्टलाई देख्नु सुरु गर्छ, यो मान्छे त्यस्तै हुँदैन। एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जान्छ। हालेलुया। अनि त्यसले यसरी भन्छ, भन्नुहोस् न, जसले मलाई देखेको छ पितालाई देखेको छ, पुत्रलाई देखेको छ, पवित्र आत्मालाई देखेको छ। आमेन, हालेलुया। त्यही भएको कारणले गर्दा तिमीहरू नै ख्रीष्ट येशूको खुला पत्रहरू हो भन्छ बाइबलमा। हामी ख्रीष्ट येशूको प्रतिनिधि, एम्बासिडर भन्छ। हाम्रो राज्यको अरू कसैले होइन, हामीले प्रतिनिधि गर्छौँ। आमेन। स्वर्गीय राज्यको पृथ्वीमा यदि कोही व्यक्तिले प्रतिनिधि गर्छ भने त्यो मण्डलीले प्रतिनिधि गर्छ, शक्तिद्वारा, चरित्रद्वारा, आमेन, पवित्रताद्वारा, प्रेमद्वारा। यो सबै कुरा परमेश्वरको सम्पूर्णतालाई प्रकट गरेर हामीले परमेश्वरलाई देखाउनु हाम्रो विशेष उद्देश्य हो प्रियहरू। परमेश्वरले यो मण्डली यो ठाउँमा हामीलाई राख्नु भएको कारण त्यो हो। स्वर्गमा तपाईँ र मलाई प्रभुमा लिएर स्वर्गमा मात्रै लाने चाहिँ चाहना थियो भने त बप्तिस्मामा सर्केर मरे कति राम्रो हुन्छ, सिधै जान्छ नि होइन? पिता पुत्र पवित्र आत्माको नाममा कुप्लुङ स्वर्ग। पछि पाप गर्छ भन्ने डर पनि भएन, पछि प्रभुलाई छोड्छ भन्ने डर पनि भएन। तर परमेश्वरले तपाईँ र मलाई यहीँ राख्नु भएको कारण चाहिँ के हो? परमेश्वरले मलाई देख्नेले परमेश्वरलाई देखेको छ भन्ने ठाउँमा लानुको लागि हो। आमेन। त्यो चाहिँ वरदानहरू र फलहरू दुईटै कुरा बगी निस्केपछि मात्रै हुन्छ त्यो प्रियहरू। आमेन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने what unites the church, म यो ठाउँमा लान चाहन्छु। के कुराले मण्डलीलाई एकतामा लान्छ? सुन्नु चाहनुहुन्छ? नचाहे पनि सुनाइहाल्छु म। हालेलुया। म भन्छु है भन्छु म। हालेलुया। म चाहदिनँ भन्नुभयो भने तपाईँले सुन्नै पर्छ आज। यसको मतलब तपाईँ एक हुनुहुन्न, तपाईँ हामी विभाजित भएको छौँ भनेको होइन। तर जुन एकता परमेश्वरले चाहनु भएको छ त्यो एकतासम्म अहिलेसम्म हामी पुगेका छैनौँ भनेर नै हो। वरदानहरू बगिसकेको छैन जसरी बग्नुपर्ने हो। आमेन, हालेलुया। तर अबको दिनहरूमा यस्तो हुनेवाला छैन। हामी शक्तिशाली रूपमा वरदानमा बगी निस्किनेछौँ। आमेन। What unites the church, मण्डलीलाई केले एकतामा ल्याउँछ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा। Knowledge of the mystery about the oneness. सुन्नुहोस् है, एकताले के गर्न सक्छ भन्ने रहस्यलाई बुझ्ने कुराले नि, सुन्नुहोस् है, हामीलाई एक बनाउँछ। सबैभन्दा पहिलो कुरा चाहिँ एकताको रहस्य बुझ्नुपर्छ। मैले तपाईँलाई भने एकता कति साह्रो शक्तिशाली छ। एकता चाहे त्यो असल होस् चाहे त्यो खराब होस्, एकदमै शक्तिशाली छ। अस्तिको सिरिजमा तपाईँले बताएको छु मैले अलिअलि। एकता जहिले पनि शक्तिशाली हुन्छ। बाबेलको धरहरा बनाउँदाखेरि सुन्नुहोस् है, परमेश्वरलाई यो राम्रो एकता थियो, यसो हेर्दाखेरि राम्रो, उसको त स्वर्गै जाने इच्छा हो नि त, सबै मिलेर स्वर्गै जानु खोजेको हो नि त, नर्क जानु त खोजेको होइन। यसो हेर्दा त राम्रै छ। तर उनीहरूले ताकेर गएको स्वर्ग, अस्ति मैले भनेको थिएँ, ताकेर पुग्ने स्वर्ग त्यो हो, परमेश्वरको अनन्तताको स्वर्ग थिएन। त्यो स्वर्गको विरुद्ध हामी लडाइँ गरिराखेका छौँ। स्वर्गीय स्थानहरू भनेको छ, स्वर्गीय थुप्रो किसिमको स्वर्ग छ। कुनै कुनै स्वर्ग त दुष्ट आत्माहरूको राज्य भएको स्वर्ग छ, त्यसलाई खेक्नु पर्नेछ। सुन्नुहोस् है, त्यो स्वर्गीय स्थानमा त हामी लडाइँ गरिराखेका छौँ। त्यो स्वर्ग पुगेर के काम? तर यहाँनिर एकतासँग उनीहरूले इँटा पोलेर बनाउँदै जाँदाखेरि अब यिनीहरू त एउटै मान्छे जस्तो छ, यिनीहरूबाट केही पनि कुरा असम्भव छ हुने छैन भनेर प्रभुले भन्नुभएको छ। भन्नुको मतलब नि शैतानको पक्षबाट, दुष्टको पक्षबाट एक भएको एकताहरू पनि शक्तिशाली हुँदो रहेछ भने परमेश्वरको पक्षमा एक हुनेहरू कति शक्तिशाली हुन्छ होला। आमेन भन्नुहोस् न। आमेन, आमेन, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि नि सुन्नुहोस् है, अब मान्छेलाई अनेकतामा लानु, उनीहरूको एकता गलत थियो र यिनीहरूलाई अलग अलग पार्नु रहेछ भनेर परमेश्वरले के गर्नुभयो भन्नुहोस् त? भाषा खलबलाइदिनु भयो। दुई किसिमको भाषा हुन्छ, एउटा श्रापबाट आउने भाषा, एउटा आशिषबाट आउने भाषा। बाबेलको धरहरामा आएको भाषा चाहिँ श्रापबाट आएको भाषा हो। र परमेश्वर अहिले नयाँ नियममा आएर पवित्र आत्माले भरपुर भएर आएको भाषा चाहिँ आशिषको भाषा हो।
आमेन। त्यसले गर्दाखेरि चाहिँ नि अब नयाँ नियमबाट आएको भाषाले चाहिँ एकता ल्याउँछ। आमेन भन्नुहोस् त। जब उनीहरूले त्यो भाषामा बोल्नु सुरु गरे अनि मण्डलीमा एकता आउनु सुरु गरे। हालेलुया। उनीहरू एउटै हृदयको थिए, एउटै मनका थिए भनेर भनेको छ। प्रियहरू, परमेश्वरले अब अघिको दिनहरू पनि अनेकता के ल्याएको थियो? भाषाले आएको थियो। अब फेरि पनि म एकता केबाट ल्याउँछु? भाषाबाट ल्याउँछु। त्यसले गर्दाखेरि हाम्रो भाषा सुधार्नुपर्छ। हामीले स्वर्गीय भाषा मात्रै बोलेर हुँदैन, पृथ्वीको भाषा पनि सुधार्नुपर्छ। कोही कोही व्यक्तिले आशिषित भाषा बोल्छ, कसै व्यक्तिले श्रापित भाषा बोल्छ। हरेक श्रापित भाषा बोल्नेले अनेकता ल्याउँछ, हरेक आशिषको भाषा बोल्नेले के ल्याउँछ भन्नुहोस् त? एकता ल्याउँछ। आमेन। हेर्नुहोस् त, हरेक मान्छेको विषयमा आशिष बोलिदिनुहोस्, हरेक मान्छेको विषयमा राम्रो कुरा बोलिदिनुहोस्, हरेक मान्छेलाई उत्साह दिनुहोस्। यदि कसैको विषयमा तपाईँले करेक्सन गर्नुपर्छ भने डाइरेक्ट गएर करेक्सन गरिदिनुहोस् भने, राम्रोसँगले नै करेक्सन गरिदिनु भयो भने त्यो मान्छेमा अनेकता आउने कारणै छैन। आमेन भन्नुहोस् है। आमेन। मसँग भन्नुहोस् त, अबदेखि उसो आशिषको भाषा, परमेश्वरको भाषा, स्वर्गीयको भाषा, आत्माको भाषा, वचनबाट निस्केको भाषा बोल्नेछु र एकता ल्याउनेछु, र एकता ल्याउनेछु। अनि सुन्नुहोस् है, अब हामीले यो कुरा सबैभन्दा पहिलो कुरा चाहिँ एकतामा आशिष आउँदैछ। त्यहाँनिर ओ हारुन, यो चाहिँ एकता भनेको चाहिँ के भन्छ, हर्मोन डाँडाको शीत जस्तै हो, जहाँनिर परमप्रभुले आशिषको आज्ञा दिनुभयो। भन्नुको मतलब एकताले के पनि ल्याउँदो रहेछ? आनन्द पनि ल्याउँदो रहेछ, आशिष पनि ल्याउँदो रहेछ, अभिषेक पनि ल्याउँदो रहेछ। जब यो कुरा मण्डलीले साँच्चै रूपमा बुझ्नु सुरु गर्छ, कोही पनि मान्छे अनेकता हुनु खोज्दैन, अलग अलग हुनु खोज्दैन। आमेन। म एक्लै हिँड्दाखेरि 10,000 मात्रै कमाउँछु, तर साथीहरूसँग मिलेर हिँड्दाखेरि 10 करोड कमाउँछु भने थाहा पाएँ भनेदेखि कोही पनि मान्छे एक्लै हिँड्नु मान्दैन, ऊ 10 करोडै कमाउनु चाहन्छ, किनभने एकतामा शक्ति छ। आमेन। आज मान्छेले एकताको विषयमा यति साह्रो नेगेटिभ बोलेको छ, अनि यसरी भन्छ, ए साझे गलबाजे, के अरे साझे गलबाजे, नेपाली है यो। व्यवसाय गर्छौ गर्छौ भने एक्लै गर्नु, साझे चाहिँ ट्याक्कै नगर्नु, हुँदैन, फलना पनि बाज्यो, फलना पनि बाज्यो, फलना पनि बाज्यो भन्छ। तर बाइबल त्यसो भन्दैन। फेरि यो यस्तो खालको साझे काम गर्यो उनीहरूले, परमेश्वरलाई शुद्ध तल झार्नु लगायो नि त। कस्तो खालको काम थियो होला त्यो साझे काम? हालेलुया। त त्यहाँभित्र स्वार्थ पस्यो, मै मात्रै खाउँ, मै मात्रै देखिउँ, मै मात्रै कुनै के, अनि समस्या त्यहाँदेखि चाहिँ समस्या हुने हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, Team work is very important. एकता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यहाँ मात्रै परमेश्वरले आशिष पनि दिनुहुन्छ, त्यहाँ मात्रै परमेश्वरले अभिषेक पनि दिनुहुन्छ, वरदान पनि बगाउनुहुन्छ, त्यहाँ मात्रै। कति असल र मनोहर कुरा हो भनेको छ। हालेलुया। एकता छ भने नि, एकले अर्कालाई प्रेम गरेको छ, एकले अर्कालाई आदर गरेको छ, एकले अर्कालाई वास्ता गरेको छ भने नि, तपाईँको घरमा ढिँडै मात्रै सालैभरि पाक्यो भने मजै आउँछ। मासु बेला बेला अर्काको घरमा जाँदा मात्रै खानु पाउनु भयो भने केही छैन, मजै आउँछ। तर दिनै पछि बाजा बाज ला घिच भन्ने खालको छ भने चाहिँ, घिच तेरो धोक्रो भर लाठी भर भन्ने खालको छ भने त्यो घरमा दिनै पछि मासु खानुहोस्, त्यतिको अमिलो केही पनि हुँदैन। एकताभित्र आनन्द लुकेको हुन्छ। आनन्दभित्र फेरि मैले अस्ति भने के लुकेको हुन्छ भने वरदान बग्ने कुरा लुकेको हुन्छ। त्यस पछाडि अभिषेकभित्र पनि वरदान लुक्ने कुरा लुकेको हुन्छ। आमेन। हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ, अनि एकताको लागि चाहिँ we need to motivate and rebuke from the true leader. सुन्नुहोस् न, motivation and rebuke from the true leader. साँचो अगुवाहरूले साह्रै एकता भएन भने चाहिँ मोटिभेट पनि गर्नु पर्दो रहेछ, हप्काउनु पनि पर्दो रहेछ। यहाँनिर नि दुईटै ठाउँमा पावलले एफिसी 4:3 पावलले के भन्छ, पवित्र आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा प्रयत्न गर। यो चाहिँ मोटिभेसन हो। तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थी 3:1-4 तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ फेरि गाली गरेको छ पावलले। साह्रै एकता भएन, बाँचेको बाँचेको गरेर प्राङ पुडुङ गरेर मिल भन्नुपर्ने रहेछ। हालेलुया। मोटिभेट पनि गर्नुपर्ने रहेछ, हप्काउनु पनि पर्ने रहेछ। पावलले तिमीहरूको बिचमा यस्तो छ त्यस्तो छ भनेर गाली गरेको छ। सुन्नुहोस् है, म तपाईँको बिचमा पढेँ होइन होला, तपाईँले भन्दै हुनुहुन्छ होला। ओके, पहिलो कोरिन्थी गाली त कहाँ गर्छ हौ लिडरले भनेर भन्नुभएको होला। तपाईँलाई म देखाउँछु यहाँनिर। साह्रै नमिल्नेलाई चाहिँ मिलाउनु पर्छ गाली गरेर भनेर यहाँनिर लेखेको छ। म 1-4 पढ्छु ल। ए भाइ हो, तिमीहरूसित आत्मिकहरूसँग बोले झैँ बोल्न त होइन, तर शारीरिकहरूसँग, ख्रिस्टमा काखे बालकहरूसँग झैँ म बोल्न सके। मैले तिमीहरूलाई दुधै खुवाएँ, खँदिलो कुरा त होइन, किनकि तिमीहरू खान सक्दैन थियौ, अझसम्म पनि खान सक्दैनौ, किनभने तिमीहरू अझै शारीरिक नै छौ। किनभने उहाँ जहाँसम्म तिमीहरूमा डाहा र झगडा छँदैछ, के तिमीहरू शारीरिक मानिसको चालमा चल्ने भएनौ र? किनकि जब एउटाले म चाहिँ पावलको, अर्कोले चाहिँ म चाहिँ अपोलोसको भन्छ भने के तिमीहरू सांसारिक मानिस भएनौ र भन्दैछ यहाँनिर। कति ठाउँमा ए मूर्ख पनि भनेको छ पावलले। भन्नुको मतलब चाहिँ शारीरिक, ए शारीरिक क्रिस्चियनहरू, सांसारिक क्रिस्चियनहरू, मजाको शब्द हो। मैले तपाईँलाई शारीरिक भयो, एकदमै शारीरिक हुँदैछ तपाईँहरू। दिनभरि टिभी हेऱ्यो, कुमकुम भाग्य हेऱ्यो, कुनै के हेऱ्यो, अनि चर्चमा आयो, बेहोरा सकिएकोहरू भन्यो भने कस्तो हुन्छ? तर मैले त्यो भनेको हो खासमा। पावलले पनि भएनौ र गरेनौ र भनेर खासमा गाली गरेको यो। हालेलुया। सुन्नुहोस् है, यहाँनिर एकतामा साह्रै विभाजित भएकोले गर्दाखेरि उसले भनेको छ मोटिभ, एकताले के गर्छ भनेर हामीले मोटिभेट पनि गर्नु पर्यो। मोटिभेट कसैलाई चाहिँ लातौँ के बात, ए के भन्छ, भूत को नि के बातौँ से नहीं मानता भन्छ एउटा हिन्दीमा। नेपालीमा चाहिँ के भन्छ, काँक्रा चोरलाई मुड्के शास्ति। त्यसको ठ्याक्कै इन्टरप्रेट होइन ल त्यो। फेरि मैले भन्नु खोजेको कुरा चाहिँ के हो, कोही कोही चाहिँ मोटिभेसन काम नलाग्ने, कति मोटिभेट गर्दा पनि बन्द डामडुम्मै भएको हुन्छ, एक ठ्याम दिनुपर्छ कान डुम्मै खुलिएको जस्तो हुन्छ। त्यो चाहिँ हातले होइन, परमेश्वरको वचनले। बेला बेलामा त्यो चाहिँ आफूलाई रिस उठायो भनेर होइन, एकतामा आउनु जानेन भनेर, उसकै फाइदाको लागि। आमेन, हालेलुया। तपाईँहरू एकदमै राम्रो मान्छे हुनुहुन्छ र मात्रै कि खासमा यति भनिसक्दाखेरि कतिजना मान्छेको मुख बिग्रिसक्थ्यो, तर तपाईँको हँसिलो देखेर म खुसी छु। सुन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जबसम्म तपाईँहरू म एक हुँदैनौ नि, स्वर्गबाट फायर फायर भन्दा भन्दाखेरि आफै फायर हुन्छ त्यहाँ। किन भन्दै गर्दाखेरि एकता बिनाको फायरको चाहिँ त्यो काम छैन। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा हो। एकता एकदमै महत्त्वपूर्ण कुरा। जुन मण्डलीमा एकता छैन त्यो मण्डलीबाट जागृतिको आशा गर्नु भएन। जुन परिवारमा एकता छैन त्यो परिवारमा जागृतिको आशा गर्नु हुँदैन। प्रियहरू, जब मण्डली र परिवार एक भएर जान्छ प्रियहरू, त्यो मण्डलीको जागृतिलाई, त्यो मण्डलीमा वरदान बग्ने कुरालाई कुनै पनि माइकेलालले थुन्नु सक्दैन। शैतान has no power over you. तपाईँमाथि शैतानको कुनै शक्ति छैन। एकता तोड्ने शैतान होइन, तपाईँ हो। उसलाई मौका दिएको कारणले गर्दा उसले अलिअलि काम गरिन्छ, आइज न खेल्दे भनेको कारणले गर्दा। तपाईँको घरमा टिभी छ, त्यो च्यानल आफै निस्किन्छ, घुमिराखेको हुन्छ, तपाईँले काम दिनुहुन्छ, ए आइज काम गर भनेर दिइराख्नु भएको। मलाई यहाँ साह्रो भएको छ, ढाडमा 2 लात लगाइराखेको छ, 2 ठ्याम लगाएर राखेको छ, मलाई निराश बनाएर, मलाई हुप्तुरुक्क बनाएर तपाईँले भन्नुहुन्छ र त्यो गरिराखेर जान्छ ऊ बिचरा। किनभने अधिकार तपाईँलाई शैतानमाथि, साँपमाथि, बिच्छीमाथि परमेश्वरले दिनुभएको छ। अब तपाईँले अब अधिकार त तपाईँलाई दिएको छ, शैतान तपाईँमाथि अधिकार छैन। अनि तपाईँले मौका दिनुहुन्छ, आएर ढाडमा टेकिदियो, केटाकेटीलाई के मसिनो केटीलाई, ए मेरो साह्रो ढाड देख्यौ दुख्यौ, ढाडमा टेक टेक भनेकोले गर्दा बिचरा टेक्छ। जबरजस्ती त्यो नानीले म ढाड टेकिदिन्छु भनेर आँट गर्छ त्यो नानीले? तपाईँको ढाड टेक्ने आँट गर्छ? गर्दैन। सेतो केस भयो भने उखाल्दै दे भनेर उखाल्छ, तपाईँको डाइरेक्ट आएर केस उखाल्ने आँट गर्छ? गर्दैन। शैतान बिचरा त्यस्तै हो, सानो बालकभन्दा पनि कम्ती शक्ति भएको थियो। तपाईँले मौका दिएको कारणले गर्दा तपाईँको ढाड दुखेको, 2 लाख दिनु लाउनु भएको छ नि त अस्ति। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण। एकता पनि त्यही हो। त्यो भएको कारणले गर्दाखेरि नि मोटिभेसन पनि चाहिन्छ, रिब्युक पनि चाहिन्छ। कोही बेला गाली पनि गर्नुपर्ने हुन्छ। त्यतिखेर यसको मात्रै छ र चर्च, हिमालयन फेथ मात्रै छ र चर्च, यसको पो भन्छ त फेरि, सबैको नभएर नि। मेरो चर्च भन्ने नि छैन क्या मान्छेलाई, त्यसको चर्चमा जाने कहाँबाट एकता हुन्छ? हालेलुया। यो तपाईँहरूको कहानी होइन, अरू चर्चको कहानी हो, किनभने यो के भन्छ युट्युबमा पनि जान्छ नि त। तपाईँले यसो विचार गर्नुहोस्, जति साह्रो साह्रो कडा कडा चाहिँ अरूलाई भनेको हामीलाई भनेको होइन भन्नु भने मलाई सन्चो हुन्छ। हालेलुया। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा छ।
अब एकता भएन भनेदेखि कोही कोही बेला यताउता होइन प्रियहरू। अब यदि कोही व्यक्तिको कमजोरी देख्नुभयो, कोही व्यक्तिले तपाईँकै विरोध गर्दै गरेको पनि देख्नुभयो भने नि, त्यो व्यक्तिको फेरि उल्टो त्यो मात्रै छ र, तेरो आँखा चिम्से भन्यो भने तेरो चाहिँ गोरुको जस्तो नभन्नुहोस्। औ चिम्से भनिहाल्यो भने के भन्नुहोस्, के गर्नुपर्ने हो, चिम्से भइगयो भन्नुहोस् बरु। हालेलुया। चिम्से भइगयो, के गर्नुपर्ने हो, चल बेहोरा सकिएको भन्नुभयो भने नि अब कसरी फेरि थप्नुपर्ने हो सोध्नुहोस्। एउटा पोजिटिभ माइन्डसेट। एउटा सानो नानी थियो कि पहिला केटाकेटीमा केही गर्दा पनि अब त्यो के भन्छ उसले खालि अब के भन्नु साह्रो यताउता गर्ने, ए तँलाई मैले बोरामा लगाउँछु, बोरामा लगायो भने पनि बसिरहने क्या बोरामा गएर, अब आउनु हत्तु, अब बोरामा लाउँदा पनि केही नहुने। त्यहाँदेखि तँलाई म पानीमा लाउँछु, तँलाई म पानीमा डुबाउँछु भने सुनिताले, अन्त म माछा पक्रिन्छु पानीमा लाउँछु भन्दा अन्त म माछा पक्रिन्छु, त्यहाँ त हुरुक्कै भएको त्यहाँ त पानीमा त अब लाउने त होइन खासमा, डर नै देखाएको, त्यो पनि म माछा पक्रिन्छु भन्दा सकेन कुरा। पोजिटिभ माइन्डसेट राख्नु होला। ओके, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि प्रियहरू, मोटिभेसन र रिब्युकले मात्रै फेरि हुँदैन। Bondage of peace and labour, शान्तिको बन्धन र परिश्रम अर्को चाहिन्छ। अर्को महत्त्वपूर्ण एकताको लागि एफिसी 4:3 भन्छ एकताको लागि, सुन्नुहोस् है, 4:3 के भन्छ भन्नुहोस्, अघि मैले पढेको छु, पवित्र आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा प्रयत्न गर। सुन्नुहोस् है, एकताको लागि बाँध्ने कुरा चाहिन्छ। एकता भने एक ठाउँमा रहिरहनु हो नि त, बाँधेन भने त हुँदैन नि। बाँधे केही न केही कुराले बाँधेन भने एक ठाउँमा। सुन्नुहोस् है, सबै गाईलाई एउटै थलोमा राखिराख्नुको लागि के चाहिन्छ? दाम्लो चाहिन्छ। त्यो भएकोले कतिजनाले घाँस होइन दाम्लो थप्छ। गाई पाल्नुको लागि कि दाम्लो दह्रो बनाउनु पऱ्यो कि घाँस दह्रो हुनु पऱ्यो, एउटा न केही न केहीले त बाँधेर राख्नु पऱ्यो नि, नभए त हुम्किहाल्छ। त्यस्तै बन्धन चाहिँ तपाईँको म श्रीमान श्रीमतीको बिचमा होस्, छोराछोरी आमाबाउको बिचमा होस्, मण्डलीको बिचमा होस्, कुनै न कुनै बाँध्ने कुरा चाहिन्छ। हामी गीत गाउँछौँ नि, बान्नुहोस् हामीलाई, बान्नुहोस् हामीलाई, डोरीले कहिले छुट्दैन। अनि अर्को चाहिँ बान्नुहोस् हामीलाई प्रेमले भन्छ क्या, प्रेमको डोरीले। यहाँ चाहिँ के भन्छ, शान्तिको बन्धनमा। त्यो बन्धन चाहिँ के को बन्धन अरे? शान्तिको बन्धनमा। त्यो डोरी शान्तिको हुनुपर्छ, जो प्राप्त गर्न चाहिँ के चाहिन्छ? परिश्रम चाहिन्छ। सुन्नुहोस् है, शान्ति आफै त्यो शान्तिको बन्धन बनिनुको लागि आफै बन्धन बनिँदैन, त्यो बन्नको लागि के चाहिन्छ भन्नुहोस् त? परिश्रम चाहिन्छ। शान्ति भनेको के हो भनेर सबैभन्दा पहिला बुझ्नुपर्छ। शान्ति भनेको को हो, के हो भन्दाखेरि जुबिनको आमा नभन्नु होला। शान्ति एकदमै दिनै पछि के भन्छ, घरमा घोषणा पनि गर्नु, आमा घरिघरि रिस उठ्यो भने शान्ति आमा नभन्नु, आमा मात्रै नभन्नु, घोषणा गरेर। सुन्नुहोस् है, शान्तिको बन्धनमा के गर्नुपर्ने भयो? परिश्रम गर्नु। शान्ति चाहिँ के दोहोऱ्याउँछ अरे? बन्धन, शान्तिको बन्धन बनिनुको लागि परिश्रम चाहिन्छ। भन्नुको मतलब चाहिँ आत्माको भित्री मनुष्यतामा चाहिँ के छ? शान्तता हो। सुन्नुहोस् है, यो शान्ति भनेको के हो? सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि आत्माको भित्री मनुष्यताको शान्ततालाई चाहिँ शान्ति भन्छ। उहाँले मलाई सुखचैनको पानी लिएर डोराउनुहुन्छ, शान्त पानी लिएर भन्छ। उमा चाहिँ शान्त पानी भनेको चाहिँ स्टिल वाटर, शान्त पानी। शान्तता भन्ने कुरा चाहिँ यस्तो चिज हो कि प्रियहरू, शान्तता भनेको चाहिँ एकदमै कस्तो भन्दै गर्दाखेरि चाहिँ नि, यो शान्तता चाहिँ कतिखेर थाहा हुन्छ भन्दै गर्दाखेरि चाहिँ समस्या, परिस्थिति, सङ्घर्ष, विरोधको बिचमा तपाईँ कस्तो देखिनुहुन्छ, तपाईँभित्र शान्ति छ कि छैन त्यतिखेर पनि थाहा हुन्छ। मैले जहिले पनि उदाहरण भन्छु नि होइन, शान्तिको विषयमा पेन्टिङ कम्पिटिसन भयो, शान्तिको विषयमा पेन्टिङ कम्पिटिसन भएछ, सबले बनाएछ, यसो साँझ पर्दै गरेको होइन, हरियो चौर, घर, खोला सलल बग्दै गरेको, अनि चराको गुडामा चरा बसिराखेको, मान्छे पनि एकदमै आराम चियारो ढल्किराखेको बनाएछ। तर सबले त्यस्तो बनाएछ, त्यस्तै खालको बनाएछ। एकजना मान्छेले चाहिँ बाढी आइराखेको, हावा हुन्डुरीले एकापट्टिको छाना उडाइदिइहालेको, चराको गुण उडाएर कहाँ पुऱ्याइदिएको, त्यस्तो ठाउँमा पनि आराम चेयरमा यसो सुतिराखेको बनाइदिएछ क्या। अनि भनेछ शान्ति यस्तै हुन्छ, यस्तै हुन्छ। कसरी यस्तै हुन्छ? अब यस्तो आँधी तुफानमा सुत्ने पो शान्ति त, सबै कुरा मजाको त जो पनि सुत्छ नि होइन। एकपल्ट कर्मटारमा होइन, के भएछ भन्दाखेरि चाहिँ एकजना श्रीमानले श्रीमतीलाई कुटेछ लडाइँ खेल्दाखेरि। अनि अलिक पछाडि हेरेको त श्रीमती सोफामा बसेर रोइरहेको रहेछ। लडाइँ खेल्दा त अब ठुलो ज्यान त छोरा मान्छेले जित्छ नि त, अलिक बुढो हुँदै मात्दै जानेलाई मात्रै छोरी मान्छेले कुट्ने हो। नभए त सज्जनमा त छोरा मान्छेले जितिहाल्छ नि त। अनि रोइरहेको रहेछ छोरी मान्छे। अनि यसो हेरेछ, अब झगडा त परिहाल्यो, फेरि त फकाउनु पऱ्यो। यसो हेरेछ उसको श्रीमतीलाई, यस्तो सोफामा बसेर रुनु पायो भने जो पनि रुन्छ नि भन्यो अरे। यस्तो सोफामा बसेर रुनु पायो भने त जो पनि रुन्छ नि भनिदियो अरे। रुँदै गरेको मान्छे हाँस्नु थाल्ने, कुरा सकियो। सुजिताले को होला कर्मटारमा सोच्दैछ, म भनेको कर्मटारमा गएको हो नि त, नाम म ट्याक्कै भन्दिनँ नि फेरि। सुन्नुहोस् है, भन्नुको मतलब चाहिँ नि सबै कुरा ठिक हुँदाखेरि आउने शान्तिलाई शान्ति भन्दैन, आँधी तुफान हुरी बतासको बिचमा आउने शान्तिलाई चाहिँ शान्ति भन्छ। तपाईँको घरमा खानुको लागि एक गडा चामल छैन भने पनि तपाईँले धन्यवाद येशू भन्न सक्नुहुन्छ। लुगा फाटेको छ, लाउने छैन अर्को, त्यतिखेर पनि तपाईँले परमेश्वरमा आनन्द मनाउन सक्नुहुन्छ। हृदयभित्रको शान्तता, बाहिरको आँधी तुफानले हलचल हुँदैन त्यो, तर भित्र चाहिँ हलचल छ भने म भित्रको आँधीलाई शान्त गर भन्छ नि। भित्रको आँधी छ भने बाहिर जति शान्त भए पनि हुँदैन। फेरि भित्र चाहिँ आँधी चलेको छ भने नि बाहिरको शान्तताले तपाईँले के सबैजना रमाइरहेको ठाउँमा तपाईँ दुःखी हुन्छ। सुन्नुहोस् है, तिमीले बाटो मोड्यौ अरे भन्ने गीत सुन्नुभएको होला, भित्र चोट लागेको छ। त्यो चोट लागेपछि के हुन्छ, भित्र चोट छ भने बाहिर सबै रमाइरहेको छ, तपाईँलाई चाहिँ एकदमै सुन्ने लाग्छ। कोही मान्छे फेत्रा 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 के त्यो अशान्ति भएको मान्छेहरू त्यस्तो हुन्छ, रातभरि सुत्न सक्दैन। त्यो कारणले गर्दाखेरि सुन्नुहोस् है, अब जहाँ प्रभु अथवा पवित्र आत्माले सुन्नुहोस् है डोर्याएर पुऱ्याउँछ त्यहीँ मात्रै शान्ति हुन्छ। फेरि तपाईँ त्यो भएको कारणले गर्दा तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 23मा हेर्नुहुन्छ, भजन के भन्छ रोमी 14:17 तपाईँले हेर्नुभयो भने के भन्छ भने चाहिँ परमेश्वरको राज्य चाहिँ खानु र पिउनु हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द, पवित्र आत्मामा। आमेन भन्नुहोस् न। प्रभुले हामीलाई डोर्याउनुहुन्छ भन्छ, कहाँनिर? शान्त पानीनिर डोर्याउनुहुन्छ। प्रभु चाहिँ को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। आमेन। जब परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, अब उहाँले हामीलाई त्यो शान्तिमा लानुहुन्छ। तर पवित्र आत्माले कसरी डोर्याइ माग्ने भन्ने ठाउँ सिक्नुको लागि चाहिँ तपाईँलाई परिश्रम चाहिन्छ। आमेन। आफू कसरी डोरिनु र अरूलाई कसरी डोर्याउनु भन्ने कुरामा जब हामी परिश्रम गर्छौँ, तब राइटली पवित्र आत्माले डोर्याउनु सुरु गर्नुहुन्छ, मण्डलीमा शान्ति हुन्छ। त्यो शान्ति एक किसिमको बन्धन हो, जुन बन्धनले एकले अर्कालाई बाँधिरहन्छ। आमेन। सुन्नुहोस् है, श्रीमान श्रीमतीहरू अनि त्यसपछि परिवारहरू तबसम्म एक ठाउँमा रहन सक्छ जबसम्म शान्तिको बन्धनले काम गर्छ। जब शान्तिको बन्धन भङ्ग हुन्छ भने अनि चाहिँ त्यस पछाडि चाहिँ अप्ठ्यारो कुरा हुन्छ बिस्तारै बिस्तारै। शान्ति नबिगार्नु होला। आमेन भन्नुहोस् न। आमेन। मेरो बुढाले मेरो बुढीले मलाई हेर्दै हेर्दैन कता कता आँखा डुलाउँछ, त्यो उसको मात्रै गल्ती हुँदैन। दिनै पछि कचेरा छोरीको आँखा राखेपछि उसले अर्को डुलाउँछ त आँखा, मुख धुनु छैन के छैन, र जहिले तैँले गनगन गरे। कचकचे स्त्री अथवा कचकचे स्त्रा, कचकचे बुढा होस् कि कचकचे बुढी होस्, दुइटै हत्तु पेदो पार्नेहरू हो, शान्ति खलबलाउनेहरू हो। त्यो श्रीमतीलाई मात्रै भन्ने कुरा होइन, त्यो बुढाहरूलाई पनि भन्ने कुरा हो। बुढा पनि कचकचे हुनु हुँदैन। ए बुढीलाई मात्रै भनेर चाहिँ बुढा त मजाले गरिन्छ, होइन। कचकच कसैलाई पनि मन पर्दैन। आमेन भन्नुहोस् न। आमेन। टोकेको टोकेकै टोकेको टोकेको, अन्त के हुन्छ? बेस्ट चाहिँ के हुन्छ? अरूतिरै मन बोलाउनु। अनि गाउँबाट फर्केर आउँदैन, ए मेरो बुढाको बेहोरा छैन, गाउँमा बसेको फर्केर आउँदैन। अनि घरमा आएपछि सिस्नो छ, चिलेको चिलेको, यतै चिल्छ हुँदैन, उतै चिल्छ हुँदैन। यत्रो यत्रो कुरामा पनि चिलेपछि घरमा बस्नु बस्नु लाग्छ? मान्छे घरमा बस्छ, चियानमा बस्छ? घरलाई चियान जस्तो बनाएको छ। अनि बुढा घरमा बसेन। होइन प्रियहरू, घरलाई घर जस्तो बनाउनुहोस्। बुढा पनि घरमै बस्छ, बुढी पनि घरमै बस्छ, छोराछोरी पनि घरमै बस्छ। आमेन। त्यो घरलाई घर बनाउनुको लागि चाहिँ नि मजाको ट्याक्क परेको बिल्डिङ होइन, त्यहाँभित्रको प्रेम र शान्तिको बन्धन हो। आमेन भन्नुहोस्। भन्दा अगाडि मैले कतिको शान्तिको बन्धन बनाउनुको लागि प्रयत्न गर्दैछु भनेर तपाईँले मैले हेर्नुपर्ने हुन्छ। ऐना चाहिँ खालि अर्कालाई हेराएपछि नि कहाँ हुन्छ? वचन त ऐना हो नि त, होइन? आफूले पनि हेर्नु पर्यो।
आमेन, हालेलुया। सुन्नुहोस् है, यो चाहिँ प्रयत्न, तपाईँ र मैले आफ्नो हामी आत्मामा कसरी हिँड्ने प्रयत्न गरौँ। सबैजनालाई त्यसै बिथाएको मान्छेलाई पनि पवित्र आत्माले डोर्याउने भएदेखि सबै अल्छीहरू पनि पवित्र आत्माको शक्तिमा भरपुर हुन्थे। कोही पनि त्यो भएकोले गर्दाखेरि कोही पनि अल्छी मान्छेहरू पवित्र आत्माले डोर्याएको छैन। वरदान र दान बगाउन चाहने मान्छेहरू अल्छीहरूको यो बसको बात होइन। त्यसले गर्दाखेरि चाहिँ नि परिश्रम गर, त्यसैमा लागिरह र तिम्रो प्रगति सबैमा प्रकट होस् भन्छ। परिश्रम इम्पोर्टेन्ट कुरा हो। परिश्रम बिना वरदान बग्दैन, परिश्रम बिना शान्ति पनि आउँदैन, परिश्रम बिना एकता पनि आउँदैन। आमेन भन्नुहोस् न। त्यो परिश्रम भनेको चाहिँ बाहिर परिश्रम होइन, भित्र परिश्रम। त्यो परिश्रम भनेको चाहिँ नि तपाईँको आत्मालाई परमेश्वरको वचन खुवाउने परिश्रम। त्यो परिश्रम भनेको पवित्र आत्माको उपस्थितिमा बस्ने परिश्रम। आमेन भन्नुहोस् न। त्यो परिश्रम भनेको पवित्र आत्मातिर आफ्नो कानलाई ट्युन गर्ने परिश्रम। आमेन। अनि त्यही जे हामीले प्रभु पवित्र आत्माबाट सिकेको छौँ, वचनबाट सिकेको छौँ, त्यो कुरा मानिसहरूलाई सिकाउने परिश्रम। आमेन, हालेलुया। एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि consciousness of his glory brings unity. मैले भने उहाँको महिमाको कन्सियसनेसमा हुनुपर्छ। प्रभुले किन भन्नुभयो, जुन महिमा तपाईँले मलाई दिनुभएको छ त्यो महिमा मैले यिनीहरूलाई दिएको छु ताकि यिनीहरू पनि एक होउन्। परमेश्वर र ख्रीष्टको बिचको एकता के को कारणले गर्दा भन्नुहोस् त? महिमाको कारणले गर्दा। के को कारणले गर्दा? महिमाको कारणले गर्दा। अब हामीले पनि म चाहिँ ख्रीष्टको महिमा बोकेर हिँड्ने मान्छे हो, मेरो वरिपरि ख्रीष्टको महिमा छ, म भित्र ख्रीष्टको महिमा छ, म ख्रीष्टको महिमाले ढाकिएको मान्छे हो भनेर जब तपाईँले जति बेसी तपाईँको विवेकलाई खुवाउनु सुरु गर्नुहुन्छ, तपाईँको इमेजिनेसनलाई खुवाउनु सुरु गर्नुहुन्छ, तपाईँको विश्वासको आँखाले देख्न सुरु गर्नुहुन्छ, भन्नु सुरु गर्नुहुन्छ, त्यो विषयमा तपाईँ कन्सियस हुनु सुरु गर्नुहुन्छ, त्यति नै बेसी तपाईँ एकतामा जानुहुन्छ। किनभने तपाईँले परमेश्वरको महिमालाई गुमाउनु चाहनुहुन्न। आमेन। किनभने त्यो महिमा तपाईँको जीवनमा प्रकट हुन सुरु गर्छ। हालेलुया। सुन्नुहोस् है, तपाईँ र म जति बेसी जे कुरामा बेसी कन्सियस हुन्छौँ नि, त्यही कुरा तपाईँले देख्नु सुरु गर्नुहुन्छ, त्यही कुरा तपाईँले बोक्नु सुरु गर्नुहुन्छ। खालि दुष्ट आत्मा हिँड्दै भन्दै भन्दै हिँड्नु भने एक दिन त्यो प्रकट हुन्छ। स्वर्गदूत, स्वर्गको कुराहरू, पवित्र आत्माको कुराहरू, परमेश्वरको शक्तिको कुराहरूको कन्सियसनेसमा हिँड्दा हिँड्दा त्यही कुरा प्रकट हुन्छ। त्यसले गर्दा हामी चाहिँ परमेश्वरको महिमाको कन्सियसनेसमा हिँड्नुपर्छ। आमेन, आमेन। बाहिर निस्किँदाखेरि राँकै भूतले खेद्यो कि भनेर हेर्ने होइन, मेरो वरिपरि के छ भन्नुहोस् त? परमेश्वरको महिमा र स्वर्गदूत। आमेन, आमेन। यो कसरी बेला बेलामा है त सुत्नुहोस्, पल्टिनुहोस्, इमेजिन गर्नुहोस् महिमा। तपाईँ महिमामै सुतिराख्नु भएको छ। हालेलुया। तपाईँ महिमामा हिँडिराख्नु भएको छ। आमेन। तपाईँ महिमामा के गरिराख्नु भएको छ? जिराख्नु भएको छ। तपाईँ महिमामा बोलिराख्नु भएको छ। तपाईँले महिमामा छुइराख्नु भएको छ। तपाईँले महिमामा हेरिराख्नु भएको। तपाईँले कन्सियसनेस त्यसमा हिँड्नुहोस् कि एक दिन तपाईँले सडनली त्यो मान्छेको भित्री कुरा देख्न सुरु गर्नुहुन्छ। सडनली तपाईँले मान्छेलाई निको पार्नु सुरु गर्नुहुन्छ। आमेन। किनभने तपाईँले यस्तो हुन्छ, मैले छुँदै गर्दा परमेश्वरको महिमाले पनि छुँदैछ भनेर तपाईँले विश्वास गर्नुहुन्छ। हालेलुया। मैले बोल्दै गर्दा परमेश्वरको महिमा निस्किँदैछ भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ। मैले हेर्दै गर्दा परमेश्वरको महिमाले मान्छेलाई हेरिराखेको छ भनेर विश्वास गर्नुहुन्छ। मान्छेले तपाईँको चिम्रे आँखा बिर्सिन्छ। हालेलुया, हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। महिमाको कन्सियसनेस एकदमै। प्रभुले जुन महिमा मलाई दिनुभएको छ त्यही महिमा म यिनीहरूलाई दिन्छु भनेर प्रार्थना सुन्ने गरी प्रार्थना गर्छ, लेखिएको छ। किनभने यही कन्सियसनेसमा हिँडोस्, यही कन्सियसनेसमा जियोस् भनेर परमेश्वरले चाहनुभएको छ। तपाईँको परिकल्पना, तपाईँको इमेजिनेसनमा तपाईँले प्रयोग गर्नुपर्छ। ओ, परमेश्वरको महिमाले मलाई ढाकेको छ, परमेश्वरको शक्तिले मलाई ढाकेको छ। आमेन, आमेन। ओ, तपाईँले प्रार्थना, ए अगमबानी हुँदै गरेको इमेजिन गर्नुपर्छ पहिला, किन तपाईँमा परमेश्वरको महिमा छ। आमेन। तपाईँले निको पार्ने गरेको इमेजिन गर्नुपर्छ। आमेन। तपाईँले आमामा तपाईँले इमेजिन गर्नुहोस्, तपाईँले मान्छेको पास्ट, प्रेजेन्ट, फ्युचर, पास्टको पनि प्रेजेन्टको पनि, भनौँ मतलब भूतकालको, यो अस्तिको पनि, परपराको पनि, अनि आजको पनि, भोलिको पनि सबै परमेश्वरले देखाउँदै गरेको इमेजिन गर्नुपर्ने रहेछ। आमेन। त्यसरी महिमाको इमेजिनेसनले तपाईँलाई के गर्छ भन्नुहोस् त? महिमाको इमेजिनेसनले हामीलाई एक बनाउँदै लान्छ। त्यही भएकोले गर्दाखेरि प्रभुले यिनीहरू पनि एक हुन्। त्यो समयको मान्छेले जसले परमेश्वरको प्रभु येशू ख्रीष्टले नि गरेको प्रार्थना सुने नि, तिनीहरू एक भए। किनभने उसले एकतामा आएको महिमा उसले के गरे भन्नुहोस् त? इमेजिनेसन गर्नु उनीहरूलाई सजिलो पर्यो। आमेन भन्नुहोस् त। किन तपाईँको हाम्रो मण्डलीमा परिवारमा अनेकता छ भन्दाखेरि तपाईँको इमेजिनेसनमा के छ भन्नुहोस् त? सास भी कभी बहू थी। अनि सासु र बुहारी लडाइँ खेलेको हेऱ्यो, विभाजन हेर्नुहुन्छ नि त, कसले कसलाई उ गर्दै गरेको हेर्नु नसकेको हेऱ्यो अनि इमेजिन गर्यो, त्यो बेहोरा थाहै नभए तपाईँको जीवनमा त्यहाँबाट सिक्ने भन्नुहुन्छ कि इमेजिनेसन त्यही हुन्छ, त्यही बाहिर निस्किन्छ। तपाईँले महिमाको इमेजिन गर्नुहोस्, महिमा बाहिर निस्किन्छ। महिमा बाहिर निस्केपछि त्यसले एकता लिएर आउँछ। आमेन। एकदमै महत्त्वपूर्ण कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ overflow of love brings unity, एकता। अस्ति पनि मैले प्रेमको विषयमा भने प्रेम बग्नाले एकता ल्याउँछ। जब हाम्रो प्रेम चाहिँ नि बगेर निस्किन्छ त्यो कुराले एकता ल्याइहाल्छ। किन भन्दै गर्दाखेरि तपाईँले पहिलो कोरिन्थी 13:4-7 हेर्नुभयो भने नि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि म तपाईँको अगाडि पढ्छु। अघि पहिलो कोरिन्थी हामी सबैजनालाई थाहा छ। अस्ति पनि मैले प्रेमको विषयमा अलिकति तपाईँलाई बताएँ, तर घरि पनि घरि पनि बताउनु एकदमै राम्रो हुन्छ, किनभने तपाईँले घरि पनि घरि पनि गएर वचन सुनिराख्नु भएको कारणले गर्दा। अब यहाँनिर मैले तपाईँको अगाडि म यसरी पढ्न चाहन्छु, प्रेम धीरजी र दयालु हुन्छ। आमेन भन्नुहोस् न। तपाईँसँग धीरज र दया छ भने फुट आउँछ होला? आउँदैन। प्रेमले डाहा गर्दैन। धेरैवटा अनेकताहरू धेरैवटा डिभिजनहरू डाहाको कारणले गर्दा भएको छ। प्रेरितहरूको समयमा प्रभु येशू ख्रीष्टलाई किन मान्छेले झुन्डाए? डाहाको कारणले गर्दा। के को कारणले गर्दा? डाहाको कारणले। धेरैजना मान्छेलाई डाहाको कारणले क्रुसिफाई गरिरहेको छ दिनैपछि। डाहा, प्रेमले डाहा गर्दैन, आफै सेखी गर्दैन, घमण्डले फुल्दैन। सुन्नुहोस्, आफै सेखी, घमण्ड, यो सबै अनेकता ल्याउने कुरा हो। आफै बेकायदा साथ चल्दैन, आफ्नै भलाइ खोज्दैन, रिसाउँदैन, खराबीको वास्ता गर्दैन, अधर्ममा खुसी हुँदैन, तर सत्यतामा खुसी हुन्छ। आमेन भन्नुहोस् न। कसैले अधर्म गर्दैछ भने तर आहा तिमीले ठिकै गर्यौ, त्यो प्रेमले भन्दैन है फेरि, यो गल्ती चाहिँ भन्छ नि फेरि, आहा त्यसले मलाई प्रेम गर्दैन रहेछ किनभने मैले व्यभिचार गरेको देखिसकेन नभन्नु होला। सुन्नु है, त्यसले मलाई प्रेम गर्दैन रहेछ, मैले झुट बोलेको देखिसकेन भन्। प्रेमले चाहिँ अधर्म चाहिँ सहँदैन। तपाईँको जीवनमा अधर्म छ भने तपाईँको जीवनमा तपाईँलाई होइन, तपाईँको अधर्मलाई चाहिँ उसले घृणा गर्छ, तपाईँको जीवनबाट मेटिदिन चाहन्छ। आमेन भन्नुहोस् न। अब सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, औ सबै कुराको आशा गर्छ र सबै कुरामा स्थिर रहन्छ। आमेन भन्नुहोस् न। अब यो प्रेम चाहिँ बाइबलमा फेरि के भन्छ? रोमी 5:5 भन्छ, आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा उहाँले हामीमा के हालिदिनु भएको छ? उहाँको प्रेम हालिदिनु भएको छ। यो सबै कुरा हामीभित्र छ, तर किन बाहिर निस्केको छैन? फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले बग्नै दिनुभएको छैन, गेट वेल थुनेर राख्नु भएको छ भित्र प्रेमलाई थिचेर निमोटेर, हल्ला गर्लास् बाहिर निस्केलास्, केटाकेटीलाई ए बाहिर ननिस्की भन्दै राखेको जस्तै स्कुल छुट्टी नभएको बेलामा केटाकेटी बाहिर निस्किनु पाउँछ त? टिचरै छैन भने घरमा लट्ठीसँग है भित्र भित्र, किनभने बाहिर त्यसले पारा बिगार्छ नि त। त्यस्तै केटाकेटीलाई हामीले क्लासभित्र राखेको जस्तै, कक्षाभित्र राखेको जस्तै हामीले हाम्रो प्रेमलाई नि भित्रबाट बाहिर निस्किनै दिएको छैनौँ। यो सबै कुरा तपाईँभित्रै छ, तर तपाईँले बाहिर किन भन्दाखेरि चाहिँ त्यसो किन सुन्नुहोस् है, त्यो प्रेम किन नदेखिएको भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ जाडो महिनामा कुरभित्र पसेको माछा जस्तै भएको छ बेचारा प्रेम। जाडो कुरभित्र भएको माछा, खोलामा माछा नभएको हो, खोलामा माछा छ तर कुरभित्र निस्किनु सकेको छैन, किन बाहिर जाडो छ नि त। बाहिर जाडो कति साह्रो भन्ने कि थियो नि पहिला, होइन? बाहिर एकदम जाडो छ। यो चाहिँ कस्तो भने लोभी मानिसको थैलीमा भएको पैसा र जुन चाहिँ भाँडामा भएको भोजन जस्तै भएको छ प्रेम चाहिँ। लोभी मान्छेको थैलीमा भएको पैसा निस्किन्छ? त्यो पैसा नभएको हो? होइन। भाँडामा भएको भात निस्किन्छ? भात नभएको हो? होइन। प्रेम त्यस्तै भएको छ बिचरा। यो थैली अथवा भाँडा चाहिँ हाम्रो बाहिरी मनुष्यता हो। त्यो के हो अरे भन्नुहोस् त? हाम्रो बाहिरी मनुष्यता, दुईवटा मनुष्य छ हाम्रो, एउटा भित्री मनुष्यता छ, एउटा बाहिरी मनुष्यता छ। बाहिरी मनुष्यता भनेको चाहिँ हाम्रो प्राण भयो अनि हाम्रो शरीर भयो। यो चाहिँ प्राण र शरीर चाहिँ बाहिरी मनुष्यता हो। भित्री मनुष्यता भनेको हाम्रो आत्मा हो। त्यो भएकोले गर्दाखेरि हामीले मान्छेमा भएको स्वाभाविक प्रेम भनेको चाहिँ नि प्राणबाट बग्ने प्रेम हो। संसारको मान्छेको प्रेम आत्माबाट निस्किने प्रेम होइन। प्रभु नचिनेको मान्छे कतिजना विश्वासी त प्रेम पनि शरीरबाट निस्केको, प्राणबाट निस्केको प्रेमहरू छ। त्यो भएकोले गर्दाखेरि शारीरिक प्रेम पनि हुन्छ नि होइन, शरीरबाट निस्केको प्रेमहरू छ। अब यो हामीभित्र भएको, सुन्नुहोस् है, यहाँ हामीभित्र भएको प्रेम चाहिँ आत्माबाट निस्किने प्रेम हो। यो कहाँबाट निस्किने प्रेम हो भन्नुहोस् त?
आत्माबाट निस्किने प्रेम हो, भित्री रूपमा। त्यसले गर्दा शक्तिको उत्तम महत्त्व चाहिँ मानिसहरूमा होइन तर परमेश्वरलाई होस् भनेर परमेश्वर यो माटोको भाँडोमा के राख्नु भएको छ? अमूल्य सम्पत्ति राख्नु भएको छ। त्यो चाहिँ परमेश्वरको प्रेम हो। आमेन। परमेश्वरको आत्मा हो, अनन्त जीवन हो। प्रियहरू, यो कुरा नि तपाईँभित्र छ, तर अब के गर्नुपर्छ भन्दाखेरि तपाईँको भाँडा फुट्नु पर्यो, बाहिरी मनुष्यताको भाँडा फुट्नु पर्यो, तोडिनुपर्छ। तपाईँ र म तोडिनु भनेको दुई किसिमको मान्छेले, दुई किसिमले मान्छे तोडिन्छ। एउटा चाहिँ समस्या परिस्थिति र शैतानले तोड्छ, अर्को चाहिँ परमेश्वरले तोड्नुहुन्छ। समस्या परिस्थिति र शैतानले तोडेकोबाट चाहिँ निको हुनुपर्छ मान्छे। त्यो तोडियो भने चाहिँ अनि चाहिँ अनेकता आउँछ। तर जब परमेश्वरले तोड्नुहुन्छ नि, त्यसले अनेकता ल्याउँदैन, त्यसले एकता ल्याउँछ। किनभने तपाईँ भित्रबाट अब प्रेम बगी निस्किन्छ। आमेन। त्यो भित्र भएको सुगन्धित भाँडोभित्र भएको सुगन्ध जस्तै हो। जब त्यो भाँडो फुट्छ, त्यो भित्रको सुगन्ध बाहिर निस्केर घर भरिदिन्छ त्यसले। तपाईँभित्र के छ भन्नुहोस् त? परमेश्वरको महिमा छ। आमेन भन्नुहोस् त। तपाईँभित्र परमेश्वरको प्रेम छ। आमेन भन्नुहोस्। तपाईँभित्र परमेश्वरको वरदान छ। आमेन। परमेश्वरको स्वभाव तपाईँभित्र आत्मामा छ। सबै कुरा नै पवित्र आत्मामा भएर तपाईँको आत्मामा राखिएको छ। तर अब बाहिरी मनुष्यताले त्यसलाई बाँधेर राखेको कारणले गर्दाखेरि, क्याप्चर गरेर राखेको कारणले गर्दाखेरि त्यो बाहिरी मनुष्यता चाहिँ फुट्नुपर्छ। त्यो चाहिँ परमेश्वरले मात्रै फुटाउनुहुन्छ। कसरी फुट्ने भन्दाखेरि चाहिँ नि, भित्री मनुष्यतालाई खुवाउनुपर्छ। अब तपाईँले नि माटोको भाँडोमा नि लगाएको लगाएकै लगाएको लगाएकै आँटी नाति मुस्लीले खान थाल्नु, अन्तिममा के हुन्छ भन्नुहोस् त? भाँडा फुट्छ। भाँडा के हुन्छ? प्लट्टै भाँडा फुट्छ। तपाईँले बेलुनमा लगेर फुलाएको फुलाएकै फुलाएको फुलाएकै ठुलो बनाउनु, अन्तिममा के हुन्छ? बेलुन पुडुङै फुट्छ। कसरी फुट्छ अरे? पुडुङै फुट्छ अथवा ठोस्सै फुट्छ। किन भन्दाखेरि त्यो उसले थाम्नु सक्ने भन्दा बेसी भयो। अनि हाम्रो हृदय सुन्नुहोस् है, हाम्रो बाहिरी मनुष्यतालाई फुटाउने, बाहिरी मनुष्यतालाई तोड्ने पनि एउटा माध्यम छ। त्यो चाहिँ के हो? परमेश्वरको कुराहरूले यसो ताले भर्नुपर्छ कि परमेश्वरको आत्माले, परमेश्वरको वचनले भरेको भरेकै भरेको भरेकै एक दिन बाहिरी मनुष्यता पुडुङै फुट्छ र भित्रको नदी बगी निस्किन्छ। आमेन। आमामा, तपाईँ हामी छक्कै पर्नुहुन्छ, छत्ता छुल्लै भएर तपाईँको प्रेम बगेको देखेर हिजो रिस उठ्ने मान्छेलाई कस्तो प्रेम गरौँ गरौँ, भात दिउँ दिउँ, पैसा दिउँ दिउँ लाग्छ। हालेलुया, हालेलुया। ओ, हिजो त थुइया भनेको मान्छेहरूलाई पनि आएर चिया खाएर जाऊ न भनेर राख्नुहुन्छ र कुखुरै काटेर पठाउनुहुन्छ। किनभने अब तपाईँभित्रको हृदय के भयो भन्नुहोस् त? छताछुल्लै भएको छ, तपाईँको बाहिरी मनुष्यता फुटेको छ, अब भित्री मनुष्यता राज्यमा आएको छ, जुन चाहिँ ख्रीष्ट येशू जस्तै छ। आमेन, हालेलुया। न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ। किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै छौँ आत्मामा। बाहिरी मनुष्यता फुट्नु बित्तिकै भित्रको ख्रीष्ट बाहिर निस्किन्छ र देखिनु सुरु गर्छ। अनि त्यहाँ तपाईँले भन्नुहुन्छ, अहिलेसम्म तिमी मसँगै छौ र अझै पनि तिमीले येशू देखाइ माग्छौ भन्नुहुन्छ। हालेलुया। किनभने तपाईँको भित्री मनुष्यता के हुन्छ भन्नुहोस् त? बाहिर निस्किन्छ। सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण।